दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रिस्चियन सरोकारको यो नौलो अङ्कमा हामी उपस्थित भएका छौँ। भारतको सिक्किम प्रान्तको राजधानी गान्तोकमा यो संवाद गर्न गइराखेका छौँ। आज हामीसँग यो संवादका लागि पाहुनाको रूपमा हुनुहुन्छ एकजना अग्रज सङ्गीतकार, शब्दकार। उहाँले शब्द रचना र सङ्गीत गर्नुभएका 50 भन्दा बढी ख्रिस्टी भजनहरू रेकर्ड भएका छन् र त्यो सँगसँगै 50 भन्दा बढी गीतहरू उहाँका रेकर्ड हुन बाँकी रहेका छन्। उहाँले आजभन्दा 2 दशक अगाडि एकताको सूत्रमा बाँध्नुहोस्, सायद तपाईँले पनि यो गीत सुन्नुभएको छ होला र कसको शब्द सङ्गीत रचना हो भन्ने कुरा सायद तपाईँलाई थाहा छैन होला। आज हामी तिनी व्यक्तित्व यो गीतका सङ्गीतकार र शब्दकारसँग हामी भलाकुसारी गर्दैछौँ। त्यसै गरी उहाँले पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्नेहरू कति मिठो गीत छ। यो गीत हामीले करिब 1.5 दशकभन्दा लामो समयसम्म रेडियोमा बजायौँ, तर यो गीत चाहिँ उहाँको शब्द सङ्गीत रचना हो भन्ने कुरा थाहा थिएन। केही दिन अगाडि जब हामी सिक्किममा आइपुग्यौँ काठमाडौँदेखि, अनि थाहा गऱ्यौँ कि उहाँ चाहिँ यो गीतको स्रष्टा हुनुहुन्छ भनेर। अनि हामीले एउटा सङ्कल्प गऱ्यौँ कि उहाँसँग जरुर रूपमा हामीले अन्तर्वार्ता गर्नुपर्छ भनेर। केही हाम्रा अग्रज दाजुहरूले हामीलाई उहाँसँग परिचय गराइदिनु भयो। पास्टर सान राई, त्यसै गरी पास्टर एम शिवा दाजु, उहाँहरूले उहाँको बारेमा हामीलाई धेरै कुरा बताउनु भयो। यसर्थ पनि उहाँ जस्तो स्रष्टासँग हामी सिक्किममा हुँदाखेरि यो अन्तर्वार्ता उहाँसँग गर्नैपर्छ भन्ने लाग्यो। र त्यसै गरी उहाँले थुप्रै गीतहरू लेख्नुभएको छ। जति देख्छु धर्मी जन पापमा लडेको, हेर्नुहोस् त, सायद तपाईँले यो गीत पनि धेरै पटक सुनेर आशिष पाइसक्नु भएको छ होला। यो गीतका पनि उहाँ स्रष्टा हुनुहुन्छ, शब्दकार सङ्गीतकार हुनुहुन्छ। अनि हामी बाल सङ्गतिमा हुँदाखेरि एउटा गीत निकै सुन्थ्यौँ, निकै गाउँथ्यौँ पनि। अहिले पनि संसारभरिका नेपाली भाषी चर्चहरूमा यो गीत गाइन्छ बाल सङ्गतिमा। बुढो बाजे नुहाले जहाज बनाए भन्ने गीत, यो गीतका पनि उहाँ शब्दकार सङ्गीतकार हुनुहुन्छ। अनि मादलुको तालैमा नम्रताको चालैमा कर्णदासले आवाज भर्नुभएको छ यो गीतमा। अनि यो गीत यस्तै अजर अमर भन्नुपर्छ, कालजयी ख्रिस्टी गीतहरूका स्रष्टा हुनुहुन्छ। र बाँकी कुरा हामी उहाँले के कस्ता सङ्गीत सिर्जना गर्नुभयो, शब्द रचना गर्नुभयो र कसरी परमेश्वरले आफ्नो महिमा उहाँको वरदानबाट लिँदै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित रहेर आजको संवादमा कुरा गर्ने नै छौँ। र केही गीत आजको कार्यक्रममा लाइभ गाएर पनि सुनाउनुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब हामी कार्यक्रममा प्रवेश गरौँ। तिनै स्रष्टा उहाँ हुनुहुन्छ रेभरेन्ड पास्टर रोबिन क्षेत्री। उहाँ सिक्किम प्रान्तको गान्तोक राजधानी स्थित केन्द्रमा उहाँ बस्नुहुन्छ परिवारको साथमा। अनि यहाँ स्थित एसेम्ब्ली अफ गड चर्चको सिनियर पास्टरको रूपमा उहाँले लामो समयदेखि सेवा गर्दै हुनुहुन्छ। आउनुहोस् अब भने कुराकानीमा प्रवेश गरौँ। रेभरेन्ड पास्टर रोबिन क्षेत्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सिधै विषयवस्तुमा प्रवेश गरौँ।
हस्,
तपाईँले अहिलेसम्म कतिवटा शब्द रचना र सङ्गीत सिर्जना गरिसक्नुभयो ख्रिस्टी भजन गीतमा?
अहिलेसम्म 50वटा जति गीत चाहिँ रेकर्डेड भइसकेको छ अनि मानिसको अगाडि पुगिसकेको छ।
त्यसबाहेक चाहिँ रेकर्ड नभएका गीतहरू?
रेकर्ड नभएका गीतहरू चाहिँ अब एउटा सङ्गीतकारको रूपमा कसरी भनौँ भने गीतहरू प्रशस्त छ र तपाईँले मलाई भोलि दिनुहोस् भने पनि दिन सक्छु, तर बनिसकेको भनौँ 30-40वटा हातमा अहिले पनि गीत चाहिँ छ,
बनिसकेको तर रेकर्ड हुन बाँकी छ।
रेकर्ड हुन बाँकी छ।
एकैछिन त्यो बारेमा हामी अगाडि कुरा गर्छौँ। आजको कार्यक्रममा बढी से बढी चर्चा गर्ने कोसिस गर्नेछौँ, किन तपाईँका गीतहरू रेकर्ड भएनन् भन्ने कुरा त्यो कोट्याउने कोसिस गर्छौँ। त्योभन्दा पहिला सुरुमा तपाईँले सङ्गीत गरेको भजन गीत कुन थियो?
सुरुमा त्यो त भन्नु सक्दिनँ होला, तर एकताको सूत्रमा भन्नेहरू, पारी कालो बादल देख्दा भन्नेहरू, पल पलको जीवनमा भन्ने यी गीतहरू चाहिँ मेरो सुरुवाती गीतहरू हुन्।
आज हामी सुरुमा त्यसो भए एकताको सूत्रमा बाँध्नुहोस् यो गीत सुनौँ न। यो एउटा ऐतिहासिक ख्रिस्टी भजन गीत, मलाई लाग्छ 2006मा गुड न्युज एफएम सुरुवात हुँदाखेरि त्यतिखेर नै यो गीत हामीले बजाउने गर्थ्यौँ। तर मलाई थाहा थिएन कि तपाईँकै शब्द सङ्गीत तपाईँको हो त्यो भन्ने कुरा थाहा थिएन। यहीँ आएपछि मात्र मैले थाहा गरेँ। तपाईँ जस्तो स्रष्टाको अगाडि हामीले यसरी अन्तर्वार्ता लिन पाउनु हाम्रो लागि पनि एउटा अवसरको कुरा हो। अनि आज राइट व्यक्ति कहाँ हामी पुगेका छौँ ताकि यो सूचना, यो जानकारी हामीले अडियन्सलाई दिन सकौँ र कस्तो अवस्थामा सङ्गीत सिर्जना गर्नुभयो, यो गीत के का निम्ति लेख्नुभएको थियो, अहिले पनि यो गीतको माग त्यत्तिकै छ, त्यत्तिकै श्रोता दर्शकहरूले मन पराउनुहुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। अब हामी गीत सुनौँ, एकताको सूत्रमा बाँध्नुहोस्,
हुन त म गायक चाहिँ होइन है, तर अब सङ्गीतकार अनि लिरिसिस्ट चाहिँ हुँ।
सङ्गीतकार। ल हुन्छ।
सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। Thank you.
वाह, यति मिठो गीत गाएर सुनाइदिनु भयो। आज मलाई एउटा गर्वको अनुभूति हुँदैछ तपाईँको अगाडि यसरी अन्तर्वार्ता लिन पाउँदा।
हजुर
किन भन्दाखेरि यो गीतलाई मैले आजभन्दा 15-16 वर्ष अगाडि रेडियोमा धेरै श्रोताहरूको फरमाइसमा हामीले बजाएका थियौँ र तपाईँले यो गीतका स्रष्टा हुनुहुन्छ भन्ने कुरा थाहा थिएन।
हजुर,
यो गीत एउटा आफैमा ऐतिहासिक गीत, आजभन्दा 2 दशक अगाडि तपाईँले लेख्नुभयो। यो कस्तो अवस्थामा किन लेख्नुभएको? किन भन्दाखेरि गीत आफैमा एउटा सन्देश हो, यसले एउटा सन्देश बोकेको हुन्छ। किन लेख्नुभयो, कसका लागि लेख्नुभयो, के हेरेर लेख्नुभएको थियो यो गीत?
एकदमै राम्रो प्रश्न हजुरले गर्नुभयो। जब म हुर्किँदै थिएँ अनि एउटा भनौँ मस्त जवानीपनमा प्रभुको ज्ञानमा बुद्धिमा हुर्किराखेको थिएँ। अब आफू सङ्गीत प्रेमी पृष्ठभूमिबाट आएको त होइन, तर जब म हुर्किँदै जाँदाखेरि चर्चकै सङ्गीतमय माहौलमा पनि हुर्किराखेको थिएँ। अनि त्यति बेला भनौँ त्यो पारीको चर्च फुट्यो अरे भनेर सुनिन्थ्यो क्या, फुट्यो अरे भन्ने शब्दहरू, यो एकदमै कमन शब्द हो। अनि मेरो मनमा प्रश्न उठ्थ्यो, फुट्ने कुरा त सिसा हो, चर्च त नफुट्नु पर्ने भने कसरी फुट्न सक्छ?
कसरी फुट्न सक्छ चर्च, होइन?
अन्त अलिक दुई चार दिन बितेपछि फेरि त्यो मण्डलीमा झगडा भयो अरे। को को झगडा भन्दा पास्टरहरू, लिडरहरू, विश्वासीहरू, अनि त्यो पनि फुट्यो अरे। बडा अनौठो लाग्थ्यो क्या यो कुराले नि, एकदमै अनौठो लाग्थ्यो। अनि मेरै आँखाको अगाडि कुनै कुनै ठाउँमा त पिटापिट भएको पनि अब सुनेको देखेको पनि हो। र एक दिन यसरी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यूहन्नाको 17 अध्याय मैले पढ्दै थिएँ क्या। त्यहाँनिर प्रभु येशूले पितासँग प्रार्थना गर्नुभएको छ, हे पिता, जसरी तपाईँ अनि म हामी एक छौँ, यिनीहरूलाई पनि एक बनाउनुहोस् भन्ने कुरा प्रभुले प्रार्थना गर्नुभएको। अनि एफिसीको पत्र पनि पढ्दै गएँ, आत्माको एकता कायम राख्नुपर्ने। यो कुराहरूले चाहिँ म भित्र एउटा शब्दहरू आयो क्या। अनि मैले निर्णय गरेँ कि म चाहिँ एकताको बारेमा एउटा गीत कोर्छु। अब आज यो गीत संसारभरि प्रसिद्ध छ, यस्तो हुन्छ भन्ने त थाहा थिएन, तर साधारण एउटा सानो केटो कुनामा बसेर गिटार लिएर बजाएको मात्रै हो। अनि त्यसरी नै पछिबाट मौका भयो यसलाई रेकर्ड गर्ने, र त्यो चाहिँ अलिकति पृष्ठभूमि हो है, जुन कुराले चाहिँ मलाई साह्रो अशान्ति भएको थियो मण्डली फुटेको कुराहरूले, र एउटा प्रेरणा भएर चाहिँ गीत लेखेको।
यसमा स्वर कसले दिनुभएको छ?
यो गीतमा तपाईँको काठमाडौँ निवासी बहिनी लोरेटो सिंह उहाँले गाउनुभएको।
लोरेटो सिंह। आजभन्दा 2 दशक अगाडि यहाँले यो गीत लेख्नुभयो।
हजुर
यो गीत लेख्दाको पृष्ठभूमि पनि हामी समक्ष तपाईँले बताइसक्नुभयो। त्यतिखेर एउटा तितो वास्तविकता यहाँले आफ्नो गीतबाट एउटा सन्देश दिन खोज्नु भएको छ। त्यतिखेर पनि नेपाली भाषी चर्चहरू त्यसरी केही कारणका लागि फुट्ने अनि एकीकृत नहुने, मिलापन नहुने थियो अहिलेको जस्तो
हजुर, त्यति बेला अब एउटा कुरा चाहिँ हामीले बुझिहाल्नु पर्यो, त्यो चाहिँ आजको जस्तो प्रशस्तै मण्डलीहरू थिएन। मेन लाइन चर्च भनिन्छ, एकदमै ठुला ठुला मण्डलीहरू, र आज जुन गल्ली गल्लीमा, गाउँ गाउँमा, टोली टोलीमा मण्डली छ, त्यो समय थिएन नि त।
नेपालमा पनि र नेपाली भाषी भारतमा पनि, होइन?
नेपालको त्यति मलाई ज्ञान भएन, तर मैले आज कन्टेक्स्ट चाहिँ हाम्रो दार्जिलिङ सिक्किमको कुरा गर्दैछु।
अनि अब म त दार्जिलिङमा हुर्केको कारण ठुलो ठुलो मण्डलीहरू जसको भवन पनि एकदमै विशाल छ, त्यो मण्डलीहरूमा चाहिँ एकदमै ठुलो झगडा भएको। अनि झगडा भएको हुँदाखेरि अब यहाँसम्म कि त्यो कोर्टसम्म पनि गएको त्यो कुराहरू, र त्यो पछि साम्य हुनु धेरै समय लागेको हो। र यो हाम्रो मण्डलीहरू त भर्खर बढिराखेको थियो है, हुर्किराखेको थियो, सबै कन्भर्ट्सहरू भइराखेका थिए। र त्यस्तो समयमा चाहिँ अब यो कुराहरू सुन्दाखेरि डिस्टर्ब हुन्थ्यो क्या, अशान्ति हुन्थ्यो। अनि त्यसकारण चाहिँ अब यो गीत लेख्ने एउटा प्रेरणा भएको, मजबुरी चाहिँ नभनौँ तर प्रेरणा चाहिँ भएको।
तर यहाँले दार्जिलिङ सिक्किम भनौँ न त, विशेष गरी दार्जिलिङको सिनारीको कुरा गर्नुभयो, जोड्नुभयो यहाँले, तर यो यहाँ मात्रै होइन, नेपालमा पनि र विश्वभरमा भएका नेपाली भाषी चर्चहरूमा यो अहिले पनि त समस्याको रूपमा देखा परिराखेको छ नि त, होइन?
हजुर, पक्का,
यहाँले थाहा गर्नुभएको छ यो कुरा। आजभन्दा 2 दशक अगाडि लेखेको गीत एउटा यहाँले प्रोफेटिक गीत लेख्नुभएको थियो भन्ने हामी यो आकलन गर्न सक्छौँ।
पक्कै पनि।
20 वर्ष अगाडि तपाईँले जुन गीतबाट जे सन्देश दिन खोज्नुभएको थियो, तर अहिले आएर सन् 2021 को सेप्टेम्बर महिनाको अन्तिम हामी 30 तारिक यो कार्यक्रम रेकर्ड गराउँदैछौँ।
हजुर,
अहिले आएर पनि यो समस्या झन् विकराल विकराल बन्दै गइराखेको छ। अहिले पनि यो गीतलाई धेरै चर्चका क्रिस्चियनहरूले, चर्च सञ्चालन गर्नुहुने अग्रज व्यक्तित्वहरूले, चर्चका पास्टर अगुवाहरूले, सबैलाई भन्दिनँ, कोही कोहीले अहिले यो गीतलाई मजाले सुनेर यो गीतको भाव बुझेर अनि जीवनमा लागू गर्नुपर्ने अथवा मण्डलीमा अप्लाई गर्नुपर्ने देखिन्न। तर यो कुरा तपाईँले आजभन्दा 20 वर्ष अगाडि नै परमेश्वरले तपाईँलाई यो लेख्ने प्रेरणा दिनुभयो।
पक्कै देखिन्छ। हजुर,
यसलाई चाहिँ प्रोफेटिक गीत भन्न मिल्छ?
सायद यो प्रकारको प्रश्न र यो प्रकारको कुरा फर्स्ट टाइम सुन्दैछु, अनि यसलाई प्रोफेटिक अगमबानीपूर्ण भन्नुमा केही अत्युक्ति हुँदैन होला। हुन त मैले त कन्फेस गरिहालेँ, यो गीत एक दिन यस्तो हुन्छ भन्ने कुरा मैले कल्पना गरेको थिइनँ। तर परमेश्वरले जहिले पनि आफ्नो काम गर्नुहुन्छ भने कि गीतद्वारा अन्य कुराद्वारा गर्नुहुन्छ। अनि आज खुसी चाहिँ के लाग्छ भने धेरैवटा कन्फरेन्सहरूमा यो गीत चाहिँ थिम सङ भएको छ। जस्तै हाम्रो सिक्किममा वुमेन्सहरूको फेलोसिपहरू छ। अनि युएसएबाट पनि मैले एउटा खबर सुनेको थिएँ, चर्च प्रायः हामी विभाजन भएको सुन्छौँ नि है, तर यहाँ दुई तिनवटा चर्च चाहिँ मर्ज भयो क्या है कि।
वा
अनि मर्ज हुँदाखेरि त्यो मर्जर
दुई तिनवटा चर्चहरू एकीकृत भएर एउटा भयो मण्डलीहरू।
छुटेको मण्डली चाहिँ फेरि एकत्रित भए। अनि एकत्रित हुँदाखेरि यो गीतहरू सुनेर अनि त्यो दिन पनि थिम सङ यो गीतै थियो अरे क्या।
अच्छा, यो गीत सुनेर वा
अनि एकले अर्कालाई अँगालो हालिराखेको, रुवावासी, हामी एउटै परमेश्वरको सन्तान होइन, यो शब्दहरूले नि
एउटा चर्च थियो, तिनवटामा उहाँहरू विभाजित हुनुभयो, तर यो गीत सुनिसके पछाडि उहाँहरू फेरि पुनः एकीकृत हुनुभयो।
हजुर भएको रिपोर्ट्सहरू पनि सुन्नमा आयो।
फेरि अझै शब्दमा जान चाहन्छु, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। मैले यो भनिरहँदाखेरि यसमा सङ्गीत छैन, मैले सरासर भनिराखेको छु, तर यसलाई जसरी यहाँले सङ्गीत दिनुभएको छ नि, यति मिठास सङ्गीत दिनुभयो कि लोरेटो सिंह दिदीले पनि त्यति अर्थपूर्ण तरिकाले उहाँले आवाज दिनुभएको छ।
हजुर,
शब्द रचना सङ्गीत तपाईँको है। नटुटोस् यो ख्रिस्टीय प्रेम हामीमा जबसम्म ख्रिस्टको
आगमन नहुन्न।
आगमन हुँदैन। वा यो गीतले अझै प्रश्न पारिदिनुहोस् न, के भन्न खोज्नु भयो यो? मैले यो स्थायीको कुरा मात्र गर्दैछु,
हजुर, हामी सबैजना ख्रिस्टको आगमनको प्रतीक्षामा छौँ होइन। अनि त्यो दिन आउनुभन्दा अगाडि एकता कायम राख्नुपर्ने कुरा, किनभने हामी एकत्रित छौँ, एकतामा छौँ भने हाम्रो युनिटीलाई देखेर चाहिँ अघि ती हेरिरहने जो दर्शकहरू छन् तिनीहरूले त अवश्य पनि प्रेरणा पाउँछ नि। तर आज हामीभित्र नै सानोतिनो कुराहरूले, मनमुटाउको कुराहरूले अलग हुन्छौँ, एकले अर्कालाई घृणा गर्छौँ। र ख्रिस्टको वचन जुन एकताको सूत्रमा बाँधिनु भन्ने कुरा त यो त शब्द पो मैले टिपेको, तर यो त सबै वचनको कुरा हो नि त, बाइबलमा छ।
वचनमै छ।
खालि मिलाउने काम, यताउता राख्ने काम मात्रै मेरो हो ज्यू।
शब्दलाई संयोजन गर्ने काम गर्नुभयो, सङ्गीत भर्ने काम गर्नुभयो।
त्यसले गर्दा ख्रिस्टको आगमनमा हामी एकतामा छैनौँ भने त छोडिने पनि सम्भावना छ। त्यसकारण जबसम्म उहाँको आगमन हुन्न तबसम्म चाहिँ हामी एकतामा रहनुपर्छ भन्ने एउटा मेसेज दिन चाहेको नि।
एउटै परमेश्वरको सन्तान हामी, त्रिएक परमेश्वरलाई विश्वास गर्ने, त्यही आस्थामा हामी अगाडि बढ्ने, त्यसमा कसैको पनि कन्फ्लिक्ट छैन।
हजुर, ज्यू,
त्रिएक परमेश्वरलाई हामी मान्छौँ, तर आज चर्चमा भएका हामी सदस्यहरू यो के कारणले गर्दा मतमतान्तर अथवा विभाजन भएका होइन? पहिला सङ्गति गर्यो, केही समयसम्म मन मिल्छ, केही समय पछाडि परमेश्वरले मलाई यो यस्तो खालको दर्शन दिनुभयो, अब म चाहिँ छोडेर जान चाहन्छु। कतिपय अवस्थामा मिलेर गएको राम्रो भनेर भनिन्छ, त्यो राम्रै हो, असल नै हो बाइबल अनुसार पनि, तर कतिपय अवस्थामा सल्लाहै नगरिकन त्यसरी फुटेर गएको पनि थुप्रै उदाहरण हामीले देखेका छौँ।
यो चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई? अघि तपाईँले यो गीतमा भनिसक्नु भएको छ, हामीले एउटै परमेश्वर मान्छौँ, एउटै परमेश्वरका सन्तान हौँ हामी, तर पनि हामी विभाजन छौँ।
हजुर हजुर
किन यसो भइराखेको छ? यो विकराल समस्या छ नेपाली भाषी चर्चहरूमा। यो नहोस्, आजको यो संवाद चाहिँ चर्च फुटोस् भन्ने कुरामा केन्द्रित होइन।
हजुर, होइन, हजुर।
चर्चलाई हामी निर्माण गर्न चाहन्छौँ, एकीकृत होस्, बलियो होस्, ख्रिस्टको शरीर निर्माण होस् भन्ने कुरामा केन्द्रित हो। तर यो कुरा गरिरहँदाखेरि तपाईँको नजरमा अहिलेसम्म कारण के देख्नु भएको छ? चर्च किन यसरी विभाजित भइराखेका छन्, विभाजन भइराखेका छन्?
त्यो कारण, हजुर, कारणतिर जानुभन्दा अगाडि पनि हामीले त्रिएक परमेश्वर भन्छौँ नि है, पिता पुत्र पवित्र आत्मा।
पवित्र।
अब पिता पुत्र पवित्र आत्मालाई एउटै शब्दमा त्रिएक भन्छौँ। तिनजना हो तर एउटै हो। अनि पिताले पुत्र पठाउनु भयो, पुत्रले पवित्र आत्मा पठाउनु भयो। कस्तो एकता हामी त्रिएक परमेश्वर देख्छौँ। अनि हाम्रो क्रिस्चियनिटीहरूको एउटा गजबको कुरा, घमण्ड गर्ने कुरा, मजाको कुरा नै ट्रिनिटी गड क्या, त्रिएक परमेश्वर। अनि आज परमेश्वर पिता पुत्र पवित्र आत्मा त्यसरी बस्नुभएको छ भने मण्डलीमा पनि आज एकत्रित भएर बस्नु कति जरुरी छ। तर प्रश्न यहाँ छ, किन भइराखेको छ भन्दाखेरि अघि हजुरले भनिहाल्नुभयो, कसैले दर्शन देखे, यो देखे भन्छ। म ती व्यक्तिहरूलाई, उनीहरूलाई म प्रश्न गर्न चाहन्छु के पवित्र आत्माले हजुरलाई दर्शन दिनुहुन्छ, ल है त्यो मण्डली चाहिँ फुटाउनु है, है त्यहाँ साह्रो मिलेर बसेको छ हौ, कस्तो राम्रो विश्वासीहरू पनि एकदम एकतामा कति राम्रो, र पवित्र आत्माले चाहिँ दर्शन दिएर यो एकता राम्रो भएन, अब छुट्टिनुपर्छ, होइन नि त। अब चर्च छुट्टिनुको कारण यदि सही सलामत सरसल्लाहमा परामर्श गरेर यो मण्डली भवन सानो भयो, त्यो ठाउँमा मण्डली छैन, ल है हामी चाहिँ त्यहाँको त्यतै बसौँ भनेर एउटा छुट्ट्यो भने चाहिँ त्यो चाहिँ यस पवित्र आत्माबाट भएको भनेर हामी मानिलिन्छौँ। तर बहना गरेर फल्नाले पास्टरले यो गर्यो, लिडरले यो गर्यो भनेर झगडा गरेर छुट्टिनु त्यो त शैतानबाट हो, कहिले पनि परमेश्वरबाट होइन। अनि मण्डली छुट्टिनेको मुख्य कारण चाहिँ आज मानिसहरू कि आफ्नो ओहदाको कुरा लिएर सबैजना पास्टर हुनु खोज्छ है, सबैजना ठुलो मण्डलीको एउटा चर्चित व्यक्ति हुनु खोज्छ, रुपियाँ पैसाको पनि कारण हुनसक्छ, अन्य धेरै कारण हुनसक्छ, तर डेफिनेटली एउटा कारण चाहिँ परमेश्वरबाट चाहिँ हुँदै होइन, यो चाहिँ हुँदै होइन। त्यसकारण दर्शन पाएँ भन्नु चाहिँ म चाहिँ पत्याउँदैन,
तर पनि त दिन प्रतिदिन चर्चहरू त फुटिराखेका छन्।
शैतानको काम हो।
यो गीत चाहिँ निकै सुन्नुपर्ने भयो है त्यसो भए क्रिस्चियनहरू तपाईँले गाउनुभएको।
सुन्नुपर्ने भयो, प्रेरणा पाउनुपर्ने भयो।
यसबाहेक चाहिँ तपाईँले यो गीत गाइरहँदाखेरि कतिपय चर्चहरूमा, संसारभरि भएका नेपाली भाषी क्रिस्चियन चर्चहरूमा यो गीत गाइन्छ सम्भवतः।
ज्यू,
तपाईँकै उपस्थितिमा रहेर चर्चको क्वायर ग्रुपले गाइराखेका देख्नु भएको छ? तपाईँलाई उनीहरूले थाहा नगरेको, यो गीतको सङ्गीतकार शब्दकार यहीँ हुनुहुन्छ भनेर थाहा नगरिकन तपाईँकै अगाडि गाउनुभएको सुन्नु भएको छ होला? त्यो अनुभव सुनौँ न।
तपाईँको प्रश्न सुन्दा मलाई अलिकति मजा लाग्यो क्या। म युएसएमा थिएँ कि 2014मा, अनि त्यो ठाउँ पनि मैले बिर्सेँ। त्यो मण्डलीमा मलाई प्रचार गर्नुको लागि बोलाउनु भएको थियो। अनि प्रचार गर्नुभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तै क्वायरहरू चाहिँ अगाडि बसेर यो गीत गाइराखेका थिए। तर अब त्यो मण्डलीको नाम लिनुहुन्न है, भद्रगोल गाइदियो। भन्नुको माने अब गीत जस्तो छ त्यस्तो भएन, एकदमै उल्टापल्टा भयो। अनि त्यो गीत गाइसकेर पास्टर बुवाले पनि त्यो गीतको अलिक भूमिकाहरू दिनुभयो, तर त्यो गीतको लेखक चाहिँ त्यहीँ छ भन्ने कुरा चाहिँ उहाँलाई पनि थाहा भएन क्या, थाहा भएन, कसैलाई पनि थाहा भएन।
पास्टरलाई पनि थाहा थिएन। वाह
अनि जब मेरो पालो आयो प्रचार गर्ने, अनि प्रचार गर्ने पालो आउँदा अब मैले पनि मौका पाएको भन्नुपर्छ जस्तो लागेर मैले भने, तपाईँहरूले जुन गीत गाउनुभयो गड ब्लेस you, तपाईँलाई प्रभुले आशीर्वाद दिउन्। र खुसी लाग्छ कि त्यो गीतको रचनाकार र शब्दकार चाहिँ तपाईँकै अगाडि उभिएको छ है भन्दाखेरि हेरेको हेरेको भए सबैजना क्या।
वाह, कस्तो भयो होला है,
यो एउटा सानो अनुभव। थुप्रो ठाउँमा थाहा हुँदैन मान्छेले यो गीत जहाँ जाँदा पनि गाउँछ। अनि हिजो आज चाहिँ यो सोसियल मिडियाले गर्दा होला, म त्यहाँ छु भने प्रायःले एक्नोलेज गरिहाल्छ यो गीतको चाहिँ पास्टर हो भनेर।
चिनिहाल्छ।
हिजो आज चाहिँ, नत्र भने त यो लकडाउनको अगाडि हो भनेदेखिलाई कसैलाई थाहै थिएन कि।
जुन चर्चमा तपाईँ जानुभयो युएसएमा, क्वायर झुन्डले गीत गाउनुभयो तपाईँ क्रिस्टी भजन गीत, अनि उहाँहरूले त्यो किन बिगार्नु भएको रहेछ लयलाई? के ख्याल गर्नुभयो तपाईँले?
बिगारेको त नभनौँ, एउटा सङ्गीतकारको पोइन्ट अफ भ्यूबाट मात्रै भनेको मैले। गीत त राम्रो ठिकैसँग गाउनुभयो, तर अब हामी चाहिँ कस्तो हुन्छ भने त्यो सानो सानो कुराहरू याद गर्छौँ क्या, त्यो बारहरू भयो, ताल भयो, सुर बेसुर, यस्तो कुराहरू चाहिँ अब त्यो सङ्गीतकार भएर होला, अब नभएको भए त त्यो गल्ती भएको पनि होइन।
थाहा हुँदैन थियो।
त्यो मात्रै भन्नु चाहेको, बिगारेको त होइन, होइन होइन,
उहाँहरूले गाएर गल्ती गर्नुभयो होइन, तर उहाँहरू त धन्यवादी पो हुनुभयो होइन?
एकदम एकदमै हजुर हजुर गीतलाई गाइदिनु भयो,
तपाईँ त धन्यवादी हुनुभयो नि, किन भन्दाखेरि तपाईँको गीतलाई तपाईँले गाउनु भनेर त्यहाँ फरमाइस गर्नुभयो कसैले होइन नि त।
होइन होइन
तपाईँ त्यहाँ भएर तपाईँ गीत नै गाउनुपर्छ भन्ने कुरा पनि होइन फेरि, तर तपाईँ जाँदाखेरि अचानक उहाँहरूले गाउनुभयो भनेको अर्थ नेपाली भाषी चर्चहरूमा यो गीत चाहिँ प्रायः गाइँदो रहेछ, सबैलाई थाहा रहेछ भन्ने कुरा भयो नि त।
होइन, एकदमै होइन, ज्यू
अर्को कुरा चाहिँ यो गीतलाई चाहिँ नेपाली भाषी क्रिस्चियनहरूले विशेष गरी जो पास्टरसिपमा आउन चाहनुहुन्छ, जो चाहिँ मलाई परमेश्वरले दर्शन दिनुभयो म यो गर्न चाहन्छु भन्न चाहनु, ठिकै छ, दर्शन दिनुभयो मैले यो गर्न दिनुहुन्न भनेर भनेको होइन, मैले सङ्गति सेवा सुरुवात गर्नुहुन्न भन्ने मैले भन्न खोजेको होइन, तर एउटा स्प्लिटको आत्मा लिएर जानु हुँदैन भन्न खोजेको मैले चाहिँ। यतिखेर यो गीत त्यसो भए त धेरै मानिसहरूले, धेरै क्रिस्चियनहरूले, धेरै पास्टर अगुवाहरूले, धेरै चर्चहरूले गाउनुपर्ने, सुन्नुपर्ने, मनन गर्नुपर्ने हो जस्तो लाग्दैन तपाईँलाई अहिले आएर?
लाग्छ नि, एकदमै लाग्छ नि
किन भन्दाखेरि चर्चहरू स्प्लिट भइराखेको हामीले देखिराखेका छौँ जताततै, जहाँ नेपाली भाषीहरू छन् त्यहाँ कुनै न कुनै प्रकारले चर्चहरू विभाजित भएका छन्। त्यहाँको मुख्य चर्चको पास्टरलाई उहाँहरूको मनमुटाव भएर उहाँहरूको कुरा पास्टरलाई अनादर गरेर चर्चहरूको परिवार लिएर त्यहाँ नजिकै वल्लो पल्लो घरमा सङ्गति सुरुवात गरेका त्यस्ता थुप्रै तितो एउटा सत्यता हामी देखिराखेका छौँ।
ज्यू।
उहाँहरूले अझै गाउनुपर्ने, यो गीतको अझै महत्त्व बढेको हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, कस्तो छ भने हिजोआज मण्डलीहरूमा चाहिँ कस्तो भएको छ भने अब अर्डर अफ वर्सिप भन्छ नि, आराधनाको एउटा जुन ढाँचा हुन्छ सबै मण्डलीहरूमा प्राय सुरुको प्रार्थना गर्ने हो, एकछिन पश्चाताप गर्ने हो, त्यसपछि दुई तिनवटा भजन गाउँछ, त्यसपछि लो सबैजना उठौँ भन्ने हुन्छ, आराधना गर्यो, त्यसपछि वचन सुन्यो गयो। एउटा त्यो फ्रेममा पसेको छ क्या मण्डलीहरू नि,
एउटा ट्रेडिसनल स्ट्रक्चरमा।
त्यसरी गइराखेको छ। तर एउटा गीत गाउँदाखेरि त्यो गीतले मलाई के भन्दैछ भन्ने कुरा त्यो टाइम पनि छैन अनि त्यो फोकस पनि छैन क्या। वास्तवमा त हामीले तिनवटा गीत गाउनु पनि जरुरत छैन। ल उदाहरणको लागि एकताकै सूत्रमा ल्याउँ र क्वायरको भाइले त्यो गीत छानेको छ भने हजुरहरूले यो गीतबाट के पाउनुभयो भनेर अलिकति मन्थन गर्ने एउटा सानो छोटो समय निकालेर, अनि वचनले यो एकताको बारेमा के भन्छ, शब्दले के भन्छ, त्यो हरेक शब्द बाइबलमा आधारित हो। तर अब त्यो गरिँदैन कि त्यो फ्रेमभित्र पसेपछि गाउनुपर्छ, बेसी भन्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो गीत के हो कसो हो भन्ने कुराको त्यो गहिराइमा जाने अवसर मिल्दैन कि।
त्यसो भए त्यही गीतको सङ्गीतकार शब्दकार तपाईँ हुनुहुन्छ। त्यसो भए यो गीतलाई आम नेपाली क्रिस्चियन चर्चहरूले कसरी बुझिदिउन् भन्ने चाहना हुन्छ तपाईँको?
हजुर, हुन त अब कतिवटा गीत स्वीकार्य हुन्छ, कोही स्वीकार्य हुँदैन, हिजोआज धेरै गीत भएको कारण है। तर जब एउटा वरिष्ठ व्यक्तिहरूले एउटा गीत लेख्छ भने त्यसै लेखेको होइन कि, कुनै पनि गीत लेख्दाखेरि त्यसको ब्याकग्राउन्ड हुन्छ। मैले जस्तै है अहिले तपाईँलाई यो बारेमा बताएँ, कुनै पनि गीतको एउटा ब्याकग्राउन्ड हुन्छ, मलाई मन लाग्यो भनेर सर कोर्ने होइन। त्यसले गर्दा गाउनेहरूले पनि त्यो गम्भीरतालाई अलिकति राम्रोसँग बुझिदियो भने चाहिँ आशिष हुन्छ क्या, के भन्नु चाहेको होला भन्ने कुरालाई अलिकति घोरेर विचार गरिदियो भने चाहिँ आशिष हुन्छ। त्यस कारण म त चाहन्छु नि सबैले गीत गाउँदाखेरि गीतको भावलाई बुझिदियोस्, गीतको ताकतलाई बुझिदियोस्, कदर होस्, परमेश्वरको महिमा होस् भन्ने नै हो नि।
यो गीतको दोस्रो अन्तरा पनि सुनाउन प्लिज।
दोस्रो अन्तरा। स्वर्गीय राज्यको सन्तान हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै, उच्च पार्ने महिमित नाउँ येशूको, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
वा, यहाँले यो एकताको सूत्र भन्नुभएको छ, यो चर्चलाई एकीकृत गर्ने त्यो एकताको सूत्र चाहिँ के हो तपाईँको डेफिनेसन अनुसार चाहिँ? कस्तो खालको सूत्रको कुरा गर्नुभयो यहाँले?
हजुर, मैले एकताको सूत्रको कुरा गर्दाखेरि चाहिँ एउटा फ्याक्ट हामीले बुझ्नुपर्छ। जस्तै ब्याप्टिस्ट छ, प्रेस्बिटेरियन छ, पेन्टिकोस्टल छ, हामी सबै एउटै हुनुपर्छ भनेको होइन है। यो चाहिँ आत्माको एकता। अब संसारमा हुन्जेलसम्म आफ्नो आफ्नो संस्था छ, हामीलाई आफ्नो आफ्नो संस्थाप्रति गर्व पनि छ, धन्यवादी पनि छौँ र हामी कहिले पनि एक हुन सक्दैनौँ है। जस्तै हामी पेन्टिकोस्टल्सहरू ल हामी क्याथोलिकसँग कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौँ होइन, सायद ब्याप्टिस्टसँग कतिवटा कुरा राम्रो मिल्दैन होला, तर हाम्रो परमेश्वर एउटै हो, एउटै नाममा बप्तिस्मा लिएको हौँ, एउटै प्रभु हो, सबै कुरा एउटै भएको कारण जब एउटा कमन कज आउँछ नि, प्रभुको सुसमाचार सुनाउने कुराहरू भयो, परमेश्वरको राज्यको महिमाको कुराहरू भयो, त्यस्तोमा चाहिँ हामी एक हुनुपर्छ भन्ने त्यो चाहिँ एकताको सूत्रको मूल भनौँ न कुरा हो।
त्यसो त अघि यहाँले भनिहाल्नुभयो, एउटै परमेश्वरलाई हामी मान्छौँ, त्रिएक परमेश्वरलाई मान्छौँ, त्यसमा कुनै पनि चर्चमा मत मतान्तर छैन, एउटै परमेश्वरलाई मान्छौँ। त यहाँले भन्न खोज्नु भएको चाहिँ एकताको सूत्र त त्यही हो भने त्यसो भए हामी मतान्तर किन भइराखेका छौँ त भन्ने एउटा प्रश्न अघि पनि यहाँलाई मैले जोडेँ। एउटै परमेश्वरलाई मान्छौँ, त्यही परमेश्वरमा हामी विश्वास गर्छौँ, त्यही वचन पढ्छौँ, त्यही बाइबल पढ्छौँ, त्यही भजन गीतहरू गाउँछौँ, त्यही त्रिएक परमेश्वरलाई मान्छौँ, तर पनि हामी विभाजित भइराखेका छौँ भने विभाजन हुनुको कारण पनि मण्डलीलाई पत्ता लगाउनु पर्ने होइन?
हजुर,
कतै पास्टर आफैमा पनि केही कमी कमजोरी छन् कि, अथवा चाहिँ टुक्र्याएर लिने व्यक्तिमा पो गल्ती हो कि, त्यसो हो भने कुन ठिक कुन बेठिक भनेर अहिलेसम्म चर्च फुटिसके पछाडि अब हामीले मिलाउनुपर्छ, अब यो एनसिएफले मिलाउनुपर्छ, अब यो महासङ्घले मिलाउनुपर्छ, नेपालको कुरा गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले मिलाउनुपर्छ, अब यसलाई चाहिँ अरू कुनै क्रिस्चियनहरूको प्रतिनिधित्व गर्ने सङ्घ संस्था र सङ्गठनहरूले मिलाउनुपर्छ भनेर अहिलेसम्म पहल गरेको कहीँ पनि सुनिन्न।
हुनसक्छ। हजुर,
अनि इन्डियामा कस्तो छ थाहा भएन, त्यो उनीहरूको दायित्व होइन एकीकृत गर्नु, अब मिलाउनुपर्छ भनेर।
एकदमै हो नि।
त्यही त, ख्रिस्ट येशूमा त हामी सबै एकै छौँ, एउटै विश्वास गर्छौँ, त्यसमा कुनै मत मतान्तर छैन।
हजुर हजुर हजुर, ठिकै हो, ठिकै हो।
त्यो मानेमा चर्च फुटेकै छैन अहिलेसम्म हेर्दाखेरि।
ज्यू, यसलाई चाहिँ म भन्छु अनेकतामा एकता क्या। ठिक छ, हामी धेरै कुरामा अनेक हुन सक्छौँ, तर जब एउटा कमन कुरा आउँछ है, प्रभुको परमेश्वरको राज्यको कुरा आउँछ, त्यति बेला हामी एक हुनुपर्ने। अनि चर्चको लिडरसिपको ठुलो भूमिका छ भन्ने कुरालाई म मान्यता दिन्छु है, म स्वीकार गर्छु। यो प्रकारको सेमिनारहरू हुनु पनि जरुरी छ, तर फ्याक्ट कुरा चाहिँ सबै एउटै हुन्छ भन्ने कुरा चाहिँ काल्पनिक हो, यो कहिले पनि हुन सक्दैन कि कहिले पनि हुन सक्दैन।
जति जति कोसिस गरे
अनि प्रभुले खोज्नुभएको पनि त्यो होइन। यहाँ गान्तोक वरिपरि तपाईँ हेर्नुहुन्छ भने कति 40-50 वटा चर्च छ, हामी सबै एउटै भयो भने त कहाँ अट्ने, त्यो पनि कुरा आयो। सबैमा कहीँ न कता इगो हुन्छै हुन्छ, कहीँ न कता हाम्रो राम्रो भन्ने कुराहरू त्यो कमी घटी सबैको हुन्छ। त्यसले गर्दा त्यो सबै एक हुनु त सक्दैन। तर घरिघरि म रिपिट गर्न चाहन्छु, जब परमेश्वरको राज्यको विस्तारको कुराहरू हुन्छ, सुसमाचारीय कुराहरू हुन्छ, अघि अन्य जातिहरूको बिचमा परमेश्वरको काम गर्ने कुराहरू हुन्छ, त्यति बेला चाहिँ आत्माको एकता चाहिँ एकदमै जरुरी हुन्छ। म एउटा सानो एक्जाम्पल दिन्छु है, सानो। इन्डियामा सेन्ट थोमस आएको 2000 वर्ष भयो, प्रभुको 12 जना चेलाहरूमध्ये एकजना चेला।
मध्येकै एकजना चेला
अनि हालैमा शिलोङबाट, नर्थ इस्टबाट इन्डियन क्रिस्चियन डे अब चाहिँ हामीले वर्षमा एकपल्ट मनाउनुपर्छ, इन्डियन क्रिस्चियन डे।
जुन चाहिँ नर्थ इन्डियामा मात्रै
हजुर, अल ओभर इन्डियामा, तर साउथको अलग्गै छ, नर्थको अलग्गै छ, हामी नर्थ इस्टको अलग्गै। अनि यो इन्डियन क्रिस्चियन डे चाहिँ एक्ज्याक्टली त्यो दिनमा जुन दिन सेन्ट थोमस चाहिँ मार्टियर भएको थियो, उसलाई शहीद बनाएको थियो, त्यो दिनमा पऱ्यो क्या।
शहीद बनाइयो,
तर एकदमै सोची सम्झी ती विद्वानहरूले, महान प्रभुको दासहरूले यो डेटलाई समातेर चाहिँ इन्डियन क्रिस्चियन डे फर्स्ट अस्ति मनायो। अनि सिक्किमबाट चाहिँ प्रतिनिधि मलाई नै छान्नुभएको थियो र मैले चाहिँ क्रिस्चियनहरूले आजको दिनसम्म अघि हाम्रो नेपाली भाषी मण्डलीहरूमा एउटा कन्ट्रिब्युसन गरेको एकजना व्यक्तिको बारेमा के बताउनुहोस् भन्ने एउटा सानो जिम्मेवारी दिनुभएको थियो। मैले पाद्री गङ्गा प्रसाद प्रधानज्यूको बारेमा 3-4 मिनटको भिडियो बनाएर मैले प्रेजेन्टेसन गरेको थिएँ। अब यो सालै पछि हुने घोषणा भएको छ। तपाईँले त्यो दिनको कार्यक्रम हेर्नुहोस्, युट्युब फुल थियो, फेसबुक फुल थियो, यति धेरै मान्छे जोडिएको थियो। अनि गैर इसाईहरूले त्यो कार्यक्रमलाई हेऱ्यो भने कति एकता भन्ने देख्यो क्या। त्यहाँनिर क्याथोलिक पनि थियो, ब्याप्टिस्ट थियो, प्रेसबिटेरियन थियो, सबै मण्डलीको व्यक्ति जोडिएको थियो।
सबै सम्प्रदायका थिए
त्यहाँनिर संस्थाको नामै थिएन क्या, we the Indian Christian भन्ने थियो क्या।
वा।
सो that is what मैले भन्नु चाहेको कुरा चाहिँ एकता चाहिँ त्यो हो कि हामी चाहिँ एक हुनुपर्छ।
अनि यहाँले अझै गीतको चर्चा गर्न खोजेँ, मैले जोड्न खोजेँ प्रेमको डोरी। त्यो नेपाली भाषी चर्चहरूमा त्यो प्रेमको डोरी चुटेकै हो कि चुडालेको हो, कि प्रेमको डोरी नै छैन, कि डोरी बलियो नभए हो?
त्यो पनि हुनसक्छ है। अब उपदेशको किताबमा होला, एउटा डोरी सजिलैसँग चुटिन्छ भन्छ है, तीन सुताले बाँधेको चाहिँ धेरै बलियो हुन्छ भन्छ।
तीन सुत्ताले बाँधेको डोरी चाहिँ बलियो हुन्छ भन्छ नि।
त्यो नबाँधिएकै कारण पनि होला, पत्ला पत्ला बस्नु चाहियो होइन, हामी सक्छौँ, हामीसँग 8-10 घर छँदैछ भन्यो, पत्ला पत्ला भएर बस्यो, झन् पत्ला हुँदै गएको हो।
अब चाहिँ अर्को गीत तपाईँद्वारा शब्द र सङ्गीत सिर्जना गरिएको पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, यो गीत पनि सुनौ न प्लिज, गाइदिनुहोस् न।
हजुर, दुई लाइन है। पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी, हे दाजै हाम्रो येशू आउनै लागेछन्, हे दाजै हाम्रो येशू आउनै लागेछन्।
वा, यो गीतले येशू ख्रिस्टको आगमनको झल्को दिएको हो भनेको त्यो सन्देश दिन खोजेको हो।
हजुर, यो गीत पनि प्रभु येशूको वचनबाट नै टिपेको हो। प्रभु येशूले एकचोटि चेलाहरूलाई भन्नुभयो, तिमीहरू ऊ पारी कालो बादल भएको देख्दाखेरि अब वर्षा हुन्छ भनेर छुट्याउनु सक्छौ त भनेर प्रभुले सोध्नु भएको हो नि त कि। अनि यो चाहिँ आगमनकै बारेमा भनेको हो। अनि यसमा मैले इन्द्रेणी भन्ने शब्दहरू पनि प्रयोग गरेको छु। इन्द्रेणी लाग्छ नि त पानी परिसकेपछि भन्ने कुराहरू, आशाको कुराहरू। त मेरो प्राय प्राय गीतहरू चाहिँ बाइबलबाट नै हुन्छ, तर त्यसलाई अलिक मिलाउन सक्नु चाहिँ पर्यो होइन। र मैले भन्नु चाहेको चाहिँ यो गीतबाट के हो भने हामी होसियारी हुनुपर्ने, सतर्क हुनुपर्ने, सजग हुनुपर्ने प्रभुको आगमनको बारेमा भन्नु चाहेको।
अनि अर्को गीत जति देख्छु धर्मीजन पापमा लडेको, यो गीतको पृष्ठभूमि सुनौँ न, कस्तो अवस्थामा यहाँले शब्द रचना गर्नुभयो।
हजुर, यो चाहिँ अब म एउटा सिजन लिडर, एउटा परिपक्व अवस्थामा जब एउटा पास्टरी सेवकाईमा आएँ, धेरै अनुभवहरू बटुलेँ होइन। र त्योभन्दा अगाडिदेखि नै एउटा कुराले चाहिँ मलाई धेरै खान्थ्यो क्या। कस्तो भनेदेखिलाई फलाना व्यक्ति पापमा लड्यो अरे, व्यभिचारमा, यो पापमा, त्यो पापमा भनेर सुनिन्थ्यो, देशमा पनि विदेशमा पनि। अनि अब सबैको कमजोरी हुन्छ, हामीले कसैलाई कन्डेम गर्नु मिल्दैन। यदि म एउटा कुरामा राम्रो छु भने केही कुरामा म पनि कमजोर छु। अनि यो गीत चाहिँ कसैले पाप गर्यो भनेर बनिएको होइन, तर यो चाहिँ प्रार्थनाको गीत हो। अनि गीतको शब्दले नै भन्छ, जति देख्छु धर्मीजन, अनि तल्लो लाइनमा त जति देख्छु विश्वासी पनि भनेको छ, पापमा लडेको उति नै मलाई डर लाग्छ। यो गीत चाहिँ अरूलाई फोकस होइन, यो गीत चाहिँ वास्तवमा अघि प्रभु मैले आज फलाना लडेको देखेँ, भोलि म पनि लड्न सक्छु, त्यसकारण रक्षा गर्नुहोस् भन्ने टाइपको एउटा प्रेयर सङ हो क्या।
तर यो गीतको स्थायीको शब्दलाई हेर्ने हो भने जति देख्छु धर्मीजन पापमा लडेको, झट्टो हेर सुन्दाखेरि त यो गीतले कता कता धर्मीजन पनि पापमा लड्ने रहेछ भन्ने त्यो खालको मनोविज्ञान सिर्जना गरेन क्रिस्चियनहरूमा, त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर, नकारात्मक।
नकारात्मक भन्न खोजेको होइन, जो खालको मनोविज्ञान कि ए धर्मीजन पनि त पापमा लड्दो रहेछ त, किन हामीले विश्वास गर्ने त्यसो भए, किन हामीले वचन पढ्ने, किन हामी चाहिँ बलिदानी जीवन जिउने, त्यतातिर त्यो खालको मनोविज्ञान सिर्जना हुँदैन मानिसमा।
हजुर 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 हजुर,
त्यतातिर यहाँले ख्याल गर्नुभएको छ कि छैन?
मैले त्यो त्यति सोचेको छुइनँ, तर कुनै पनि गीतलाई हामीले बुझ्नु हो भने माथिदेखि तलसम्म नै हेर्नु बुझ्नुपर्ने हुन्छ।
सबै बुझ्नु पर्यो।
अनि यो गीतको सुरु नै कसरी भएको छ भनेदेखिलाई जति देख्छु म, र म जब जब विश्वासी या धर्मीजन लडेको देख्छु। अनि अर्को कुरा के हो भने लड्ने कुरा चाहिँ कोही पनि लड्छ क्या, बाइबलको समयदेखि लड्दै आएको छ। दाउद जस्तो मान्छे पनि लड्यो, अब्राहमको जीवनमा पनि लडेको कुराहरू छ, मोसा लडेको छ होइन। कुनै न कुनै फिल्डमा मान्छे लडेकै छ नि त। त्यसले गर्दा मान्छेले कसरी बुझ्छ त्यो त आफ्नो बुझाइ हो। तर मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने लड्ने कुरा चाहिँ इच एन्ड एभ्री वान, हरेकजना नै हो। तर कोही लड्दाखेरि अब म चाहिँ लड्नु हुँदैन भन्ने पाठ मैले सिक्नु पर्यो। त्यसले गर्दाखेरि अघि भनेको जस्तै मेरो फोकस चाहिँ कसैलाई होइन, यो गीतको चाहिँ फोकस मेरो लागि हो क्या।
अनि यो गीत सुनौँ न त्यसो भए टाइममा प्लिज।
यो गीत त धेरै पुरानो भयो, गाउनु पनि बिर्सिसक्यो होला हौ।
लाइभ यो कति वर्ष भयो यो शब्द गीत के अरे शब्द रचना गर्नुभएको?
यो पनि 15 वर्षभन्दा बढी भयो। हजुर, सेकाइना भन्ने क्यासेटमा छ। जति देख्छु धर्मी जन पापमा लडेको, जति देख्छु धर्मी जन पापमा लडेको, उति नै मलाई डर लाग्छ। गर्नुहोस् मलाई अनुग्रह येशू, गर्नुहोस् मलाई अनुग्रह।
जति देख्छु विश्वासी पापमा लडेको, जति देख्छु विश्वासी पापमा लडेको, उति नै मलाई डर लाग्छ। गर्नुहोस् मलाई अनुग्रह येशू, गर्नुहोस् मलाई अनुग्रह।
वा यो गीतमा हाम्रो सलोमी तिमोथी दिदीले आवाज दिनुभएको छैन।
ज्यू ज्यू, सलोमी तिमोथी दिदीले दिनुभएको छ।
यो गीतको शब्द र यहाँले स्थायी र अन्तरा गाउनुभयो, यो हेर्दाखेरि तपाईँले ठुलै निर्णय लिनुभयो जस्तो लाग्छ यो गीत लिनलाई।
हजुर
एउटा विश्वासी जन पनि पापमा लड्न सक्छ, प्रभु मलाई अनुग्रह गर्नुहोस्, नजानेको कुरो नथाहा भएको कुरा त होइन नि त, तर गीत सङ्गीतमा ल्याइसके पछाडि यसले त एउटा इतिहास रच्ने हो होइन। हामी रहन्छौँ रहन्न थाहा हुँदैन, तर सङ्गीत बौद्धिक सम्पत्ति हो, हामीले यसलाई रुपियाँ पैसामा किन्न सक्दैनौँ।
हो नि,
र यहाँले ठुलो आँट गर्नुभयो जस्तो महसुस भएन?
हो नि। मलाई त्यो पावलको वचन याद आउँछ कि पावलले भन्छ म ठिक छु भन्नेहरू होसियार भनेको छ नि त कि, अनि पावलले पनि त्यो वार्निङै दिएको हो। त्यसले गर्दाखेरि भनौँ यस ठुलै कुरा हो, मैले एउटा आफ्नै लागि निर्णय गरेको कुरा हो। सकेसम्म प्रभु म चाहिँ अघि जुन व्यक्तिहरू लडे त्यो ठाउँमा म लड्न सक्दिनँ भन्ने भेरी मच पर्सनलाइज्ड क्या, एकदमै व्यक्तिगत हो, तर अब यसले अरूलाई धेरैलाई आशिष पुगेको छ भन्ने कुरा पनि सुन्छु।
तर यो एउटा तितो यथार्थ पनि हो नि। अहिले जसलाई हामीले एउटा आदर्श मान्थ्यौँ, एउटा नमुनाको पास्टर मान्थ्यौँ होइन, एउटा हाम्रो क्रिस्चियन समुदायको अगुवा मान्थ्यौँ, तिनै व्यक्तिहरू कहिलेकाहीँ उनीहरू व्यक्तिगत लाइफलाई हेर्ने हो भने, केलाउने हो भने त तपाईँको गीतले भने जस्तै छ नि त कता कता।
हजुर
यो महसुस हुन्छ तपाईँलाई?
हुन्छ नि, एकदमै महसुस हुन्छ।
तर नहोस् होइन, यो खालको यसले के अरे त्यस्तो खालको नहोस्, त्यही भएर पनि तपाईँले यो गीत लेख्नुभयो, गीतको सन्देशै दिन खोज्नुभएको के हो, ताकि हामी मानिसहरू, हामी धर्मीजनहरू, हामी विश्वासीजनहरू चाहिँ पापमा नलडौँ।
नहोस्, एकदमै नहोस्। ज्यू, नलडौँ
अनि अर्को गीत यहाँले मादलुको तालामा नम्रताको चालैमा, त्यसै गरी पल पलको यसु विदेशी धर्म होइन, यो सब तपाईँको गीतको एउटा जेन्डालाई हेर्ने हो भने एक खालको चर्चलाई, क्रिस्चियनहरूलाई एकदमै करेक्सन गर्न खोज्नु भएको, अब सिद्धतातर्फ लाग्नुपर्छ, हामी परमेश्वरको डर र भयमा जीवन जिउनुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ, अनि येशू ख्रिस्टको आगमनको लागि हामी तयारी हुनुपर्छ भन्ने खालको त्यो एउटा सन्देश दिन खोज्नु भएको जस्तो लाग्यो।
जीवनमा। हजुर हजुर हजुर,
मैले ठिक भन्दैछु यसो भन्दाखेरि?
एकदमै। मैले कम्पोज गरेको गीतहरू जस्तै भाइ एड्रियन देवानहरूले गरेको भन्दा भिन्नै हुन्छ क्या। अब उहाँको गीतहरू चाहिँ साह्रै आराधनामा डुब्ने, परमेश्वरलाई वर्सिप गर्ने प्रकारको हुन्छ भनेदेखिलाई मेरो चाहिँ होसियारी गराउने क्या, गीतको आफ्नो आफ्नो पारा हुन्छ र गीतले पनि हेक्टरका प्रभुको आगमन हुनु लागिसक्यो, हामी चाहिँ के भएको भन्ने यो प्रकारको म्यासेजहरू दिनु चाहेको।
होसियारी, राइट, मैले भन्न खोजेको कुरा त्यही होसियारी।
अनि मलाई हालैमा यो मेरो कस्तो होला भन्ने एल्बम जब रिलिज भयो कि ज्यू यो हजुर, अनि मेरोमा गाडीमा एक दुईवटा कपी थियो र मैले पास्टर मतियास सुब्बा कालिम्पोङबाट उहाँसँग भेटघाट भएर यो तपाईँलाई कम्प्लिमेन्ट्री भनेर मैले उहाँलाई दिएँ।
कस्तो होला भन्ने एल्बम होइन, 10वटा गीतहरू राख्नु समावेश छन्।
अनि दिएको 2-3 हप्ता बादमा फोन आयो, उहाँले फोन गर्नुभयो।
उहाँले फोन गर्नुभयो,
अनि हामी एकदम असल मित्रहरू हौँ। पास्टर बुवा, म कालिम्पोङदेखि डुवर्ससम्म एक्लै गाडी कुदाउँदै जाँदै थिएँ र यसो हेरेको त्यो क्यासेट देखेँ तपाईँले दिनुभएको, अनि मैले प्ले गरेँ मेरो गाडीमा र अब एक्लै छु त्यो गाडीमा घरिघरि त्यो गीत सुन्ने मौका पाएँ र जतिपल्ट गीत सुन्छु म त यति साह्रो धन्यवादी भएँ। अनि यो खालको गीतहरू चाहिँ हराइसकेको छ मण्डलीहरूमा, अब आराधना गीतहरू आइरहेको छ होइन, तर मण्डलीलाई अलिकति होसियारी गराउने, अवगत गराउने प्रकारको गीतहरू जब सुरु सुरुको दिनहरूमा आउँथ्यो त्यो गीतहरू चाहिँ पुरै हराएर गएको छ। अनि यस्तो समयमा तपाईँले 10वटा गीत लिएर आउनुभयो, thank you भनेर मलाई ब्लेस पनि गर्नुभयो क्या। अन्त मेरो गीत चाहिँ त्यो प्रकारकोहरू हुन्छ। अनि अर्को कुरा तपाईँ एउटा थप्नु मन लाग्यो, त्यो चाहिँ के भने आजको दिनमा गीतहरू बाइबल बेस्ड हुँदैन क्या, प्रायः जस्तो गीतहरू खालि इमोसनली के भनौँ ओरिएन्टेड भएको गीतहरू प्रायः हुन्छ। तर गीतहरू भन्ने कुरा चाहिँ बाइबल आधारित भयो भने त्यसको आयु लामो हुन्छ, त्यो पुस्तौँ पुस्तासम्म रहन्छ है। जस्तै हामी अमेजिङ ग्रेस भन्ने जुन अङ्ग्रेजीको गीत सुन्छौँ कि महान ईश्वर विचार्छु काम तपाईँको भन्ने गीतहरू उहाँको सृष्टिको, त्यो गीतहरू 1500, 500, 700 वर्ष पुरानो गीतहरू भइसक्यो।
विचार छु काम वर्ष अगाडि
त कुनै कुनै गीत तपाईँले एकपल्ट सुनेपछि कहिले पनि सुन्नुहुन्न।
जुन गीत सुन्दाखेरि यो प्रेमीले प्रेमिकाको निम्ति गाइएको हो कि अथवा लभ ट्राजिक जस्तो कि त्यस्तो पनि तपाईँले आभास गर्नु भएको छ। म एउटा दर्शक भएर हेर्दाखेरि कुनै कुनै हाम्रा नयाँ पुस्ताले निकाल्नुभएका गीतहरू लभ ट्राजिक सङ जस्तो सुनिने कि भजन टिपिकल्ली भजन हुनु पऱ्यो नि, जस्तो जोन डी खवास एल्डरले लेख्नुभएका कतिपय गीतहरू अर्थपूर्ण छन्,
हजुर हजुर, एज अ म्युजिसियन म के भन्न चाहन्छु भने, एज अ म्युजिसियन है, त्यो चाहिँ के भने गीत आफ्नो आफ्नो प्रकारको हुन्छ। त्यसले गर्दा अब स्वाद चाहिँ आफ्नो आफ्नो हो। जस्तो हजुरलाई जोन डी खवासले महान प्रभु अति उच्चमा भन्नेहरू, तोडफोड गरी भन्ने गीतहरू जब सुन्नुहुन्छ राम्रो लाग्छ, तर कतिलाई त्यो प्रकारको गीत मन नपर्न सक्छ, कसैलाई अलिकति झाकझाक झुझुक गर्ने त्यो प्रकारको मन सक्छ।
मन नपर्न सक्छ। एड्रिनको गीतहरू, एलबी बराइलीको गीतहरू होइन, राजेश राई लगायत अरू अन्यका गीतहरू मन पर्न सक्छन्।
तर गीतको परिभाषा हेर्ने हो भने चाहिँ सबै गीत गीत नै हो, स्वाद मात्रै फरक हो। त्यसले गर्दा एज अ म्युजिसियन म चाहिँ के भन्छु भने छुट्याउँदिनँ, म चाहिँ यो गीत राम्रो यो गीत नराम्रो भन्ने चाहिँ छुट्याउँदिनँ, किनभने आजको जेनेरेसनलाई फेरि आजको टाइपको गीत पनि चाहिएको छ।
अहिलेसम्म तपाईँका 50वटा गीतहरू रेकर्ड भए अफिसियल्ली र 50 भन्दा बढी गीतहरू अहिले पनि रेकर्ड गरिएका छैनन्। केही कारण एकैछिन हामी सुन्छौँ, त्यतातिर चर्चा गरौँला। त्योभन्दा पहिला 50वटा गीतहरूमध्ये कुन कुन गीतहरू अहिले सोसियल मिडियामा हामीले कसरी सुन्न पाउँछौँ, म्युजिक भिडियोहरू कतिको आएका छन् तपाईँ गीतका, केही दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
हजुर
जस्तो दुईवटा एल्बम त मसँग यहीँ छन् होइन, परोसिया नि कस्तो होला,
ज्यू, परोसिया ज्यू। त्यो सुरु सुरुको दिनमा 2 दशकभन्दा अगाडिको दिनहरूमा अब धेरै सुविधा थिएन, कसैले स्पोन्सर गरिदिए भने मात्रै बनाउने हो। त्यसले गर्दा उहाँहरूको अधिकार, अथोरिटी चाहिँ उहाँहरूको छ। हजुर, कपिराइट्स उहाँहरूसँग छ र धेरै गीतहरू मैले मेरो आफ्नो युट्युबमा हाल्न सकेको छुइनँ।
पब्लिसरको कपिराइट छ
तर अब हालचालमा जो बनिराखेको छ योहरू चाहिँ अलिकति धेरै मानिस कहाँ पुगोस् भन्ने मनसायले गर्दा मैले प्राय गीतहरू चाहिँ ग्रेस प्लेटफर्मलाई अथोराइज गरेको छु, उहाँहरूले प्ले गर्नुहुन्छ, उहाँहरूले रिलिज गर्नुहुन्छ। त मेरो आफ्नो च्यानलमा चाहिँ त्यति बेसी मैले हालेको छुइनँ। र यो गीतहरू अब हजुरले मलाई प्रेरणा दिइराख्नु भएको छ, सायद हाल्नुपर्छ होला अघि, र आउने दिनहरूमा म अवश्य पनि युट्युबमा लिरिकल भिडियो बनाएर हाल्नेछु।
युट्युबमा,
किनकि यहाँ कतिवटा गीतहरू जस्तै उदाहरणको लागि म यहाँनिर तपाईँलाई भन्दा येशू निश्चय आउनेछन् भन्ने गीत, यो एकदमै प्रचलित गीत हो क्या।
आगमनसँग सम्बन्धित, यसोको आगमन
हजुर, जो सुमन पेगाजुले गाउनुभयो, मेरो साथी हो। येशू निश्चय आउनेछन्, विश्वासी उठाइनेछन्, बादलमा बादलमा भन्ने गीतहरू तर आज युट्युबमा नभएको कारण हराउँदै जाँदैछ है कि। र यस्तो धेरै गीतहरू छ। हाम्रो उदय सोताङ जो हुन त प्रभुमा छैन, तर मेरो गाउँले छिमेकी भएको कारण उहाँसँग पनि स्टुडियोमा अचानक भेट भएको कारण एउटा गीत गाइदिनुहोस् भन्दा उहाँले निराश मेरो जीवनमा भन्ने गाइदिनु भयो होइन। अब यो गीतहरू एकदम सिम्पल गीतहरू, राम्रो गीतहरू, तर युट्युबमा नभएको कारण चाहिँ अब मान्छेले सुन्नु पाएको छैन। त्यसले गर्दा अब आउने दिनमा हालौँला।
50वटा गीतहरू रेकर्ड भएका छन्।
हजुर
त्यसमध्येमा चाहिँ अब यो दुईवटा एल्बमको कुरा गर्नुभयो।
ज्यू।
यो एल्बमको कुरा गरिरहँदाखेरि जस्तो यो परोसिया एल्बम कहाँ कसरी यो एल्बममा आइपुग्यो भन्ने, कसले गर्यो भन्ने कुरा तपाईँलाई थाहा छैन अहिलेसम्म,
सुरुमा यसको प्रोड्युसर GFA हो, गस्पल फर एसिया। अनि जब यो एल्बम एकदमै वाइडली स्प्रेड हुन थाल्यो तब पाइरेसी हुन थाल्यो कि।
फैलियो।
अनि यो जो कभर देख्नु हुँदैछ यो मेरो पनि होइन, GFA पनि होइन, कसले गर्यो त्यो पनि थाहा
र यहाँ मैले हेरेँ कि पब्लिसर कसैको नाम पनि छैन, यहाँ सम्पर्क केही पनि छैन,
छैन। यो बेसी बिक्री भएर चाहिँ सबले त्यसो गर्नु थाल्यो। अनि एक दिन म यो लाल बजार भन्छ हाम्रो सिँढी ओह्रालो जाँदै गर्दाखेरि यति थाक लगाएर राखेको रहेछ, अनि के हो भनेर मैले पनि यसो समातेर हेरेँ, परोसिया त मेरो हो, अनि नाम पनि मेरो छ, गीत पनि मेरै छ, नक्सा पनि मेरै छ, तर कहाँबाट आएको यो भन्दाखेरि तिनीहरूले भन्छ मलाई पनि थाहा छैन भन्छ, बेचिराखेको छ।
गीतहरू पनि तपाईँकै छन्, फोटो पनि तपाईँकै छ, थाहा छैन।
तर खुसी लाग्छ जे होस् सबै घर घरमा पुगिरहेको छ।
तपाईँले कुनै गुनासो गर्नु भएन केही?
गरिन
यो गीत सुन्न सकिन्छ अहिले तपाईँकै मुखारवृन्दबाट, यसु निश्चय जर्ज सुमन पेगा दाजुले गाउनुभएको रहेछ।
अलिक गुनगुनाइदिन्छु है त। येशू निश्चय आउनेछन्, विश्वासै उठाइनेछन्, बादलमा बादलमा चाँडै आउनेछन्, येशू निश्चय आउनेछन्। देख्नेछन् सबैले स्वर्गमा सवारी भई आउने राजालाई, देख्नेछन् सबैले स्वर्गमा सवारी भई आउने राजालाई, स्वर्गदूतको साथमा तुरहीको आवाजमा लिन आफ्नो प्रेमी दुलहीलाई, येशू निश्चय आउनेछन्।
धन्यवाद। तपाईँका गीतहरू 50% रेकर्ड भए 50% अहिले रेकर्ड गरिएका छैनन् अथवा भएका छैनन्, अफ the record छन्। किन, के कारणले रेकर्ड हुन सकेनन्?
किन हुन सकेन है, यो एकदमै व्यवहारिक प्रश्न। अब 50वटा कसरी भयो अलिकति कुरा गरौँ है। हिजो आज एउटा गीत रेकर्ड गर्न पैसा चाहिन्छ। अब मानिसले त कति असल गीत, कति राम्रो गीत भनेर यसो लाइक गरिदिन्छ, ब्युटिफुल भनेर कमेन्ट पनि गर्छ, आशिष पायो भनेर कमेन्ट्सहरू पनि गरिदिन्छ भन्छ।
हामीले आशिष पायौँ भनेर भनिदिन्छन्, हाम्रो जीवन परिवर्तन भयो भनेर भन्छन्।
तर त्यो एउटा गीत बनाउँदाखेरि आजको दिनको कुरा नगरौँ, यो परोसिया गर्दाको कुरा गरौँ। यहाँ सिक्किमबाट चाहिँ 7जना 8जनाको टोली लिएर नाइट बस पक्रेर काँकडीभिट्टामा गएर काठमाडौँ पुग्नु पर्थ्यो रेकर्ड गर्न।
रेकर्ड गर्न
अनि त्यो सिङ्गर्सहरूलाई होटलमा राख्नुपर्ने, खानु पिउनुदेखि लिएर 7, 8, 9, 10, 15 दिनसम्म हुन्थ्यो। अनि ल्याउनु पर्ने फेरि, र लाखौँ रुपियाँ खर्च हुन्थ्यो क्या। अनि अब त्यो पीडा त कसैलाई थाहा हुँदैन। तरै पनि अब त्यति बेला है म आज पनि धन्यवादी छु बिसप नारायण, जसलाई म दाई भन्छु, नारायण दाईप्रति धेरै खुसी छु। उहाँले यो दुईवटा एल्बम चाहिँ मलाई उहाँले स्पोन्सर गरिदिनु भएको हो। तर त्यो स्पोन्सर सँगसँगै मेरो व्यक्तिगत खर्च पनि प्रशस्तै हुन्थ्यो। त आज हामी टेक्नोलोजी एकदम बढेर गएको छ, हामी कहीँ जानु पर्दैन, घरमै बसेर गरेर यसो रेकर्ड गरेर एरेन्जरलाई दियो भने पनि उहाँले गरिदिन्छ, आफू गएर बेला बेलामा हेर्ने हो। अब आजको दिनमा एउटा गीत कम्प्लिट गर्नको लागि मिनिमम 12,000 लाग्दैछ। अब हरेक गीतमा 12,000 निकाल्नु चाहिँ हाम्रो लागि
12,000 मात्रै, त्यो त मिनिमम भएन।
मिनिमम भन्दैछु, एकदमै मिनिमम। उसलाई 10,000 मिनिमम 10,000 माग्छ, गाडी दिनु पर्यो कुरा होइन, त्यो त हामी लिँदैनौँ पनि।
स्टुडियोलाई दिनु पर्यो, एरेन्जरलाई दिनु पर्यो, अनि सङ्गीत र शब्दकारको त त्यसबाहेक एक्स्ट्रा खर्च जुन ट्राभल गर्दाखेरि लाग्ने, होटलमा बस्नुपर्ने, त्यो त जोड्नु नै भएको छैन।
हजुर, ट्राभलहरू गर्नुपर्ने हुन्छ, धेरै भयो। अनि धेरैजनाले के भन्छ भने हजुर अङ्कल तपाईँको गीत मलाई पनि गाउनु मन लागेको छ भन्छ। अब गीत त छ, 50वटा जस्तो गीत त मेरो अझै पनि छ, तर अब कसले पैसा दिने र कसैलाई माग्नु पनि धेरै अप्ठ्यारो हुन्छ कि अब सबैको आफ्नो आफ्नै समस्या हुन्छ। त मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एरेन्जरको होइन, कम्पोजरको र लिरिसिस्टहरूको एउटा ठुलो पीडा हो। अनि गाउने भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने अब मलाई गीत दिनुहोस् मात्रै नभनेर अङ्कल म प्रड्युसर बन्नुको लागि पनि तयारी छु भन्ने पनि अब हुनु पऱ्यो क्या। तपाईँले चाहिँ गीत दिनुहोस्, म यसलाई खर्च गर्न तयारी छु, या मेरो बाबा, मेरो मण्डली, मेरो फलाना तयारी छ मेरो कम्पनी
अथवा मेरो कम्पनी, म मेरो बिजनेसबाट, मेरो इन्कमबाट म यति प्रतिशत म तपाईँको गीत सङ्गीतको लागि लगानी गर्न चाहन्छु ताकि यो गीतद्वारा चाहिँ सारा संसारभरि सुसमाचारको काम फैलियोस्।
म दिन्छु, म आफै गर्छु, संसारबाट महिमा होस् प्रभुको भन्ने एउटा त्यो चाहिँ अब जागरुकता आउनु पऱ्यो क्या।
कमी छ है, त्यो
अनि आज हाम्रो मण्डलीमा पनि, मेरै मण्डलीमा, हाम्रै मण्डलीमा हेरौँ, सबैले सुन्छ। अनि बिरलै क्या पास्टर बाबु तपाईँले गीत कसरी गर्नुहुँदैछ भनेर सोध्ने मान्छे हुँदैन। कस्तो ताली बजाइदिन्छ, कति राम्रो गीत भनेर ताली बजाइदिन्छ, तर अब हुँदैन कसरी भयो भन्ने कुरा नि। र अब दुई चारजना साथीहरू कोही हुन्छ, हजुर म गरिदिन्छु भनेर कता कता फटाफुटुक निस्किन्छ, तर रेगुलर बेसिसमा निस्किँदैन। त्यसकारण बाँकी गीतहरू किन रेकर्ड भएन भन्ने प्रश्नको उत्तरमा चाहिँ अब यही नै हो कि पैसा नै हो, आर्थिक कुरा नै हो।
आर्थिक कुरा नै हो। यदि अहिले दर्शकवृन्द जसले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ देश विदेशबाट होइन, अहिले त संसारभरि नेपाली भाषी क्रिस्चियनहरू बढ्ने क्रम जारी छ र त्यही क्रममा क्रिस्चियनहरूले पनि आफ्नो आर्थिक इन्कम जेनेरेट गर्ने क्रममा चाहिँ ठुल्ठुलो बिजनेस व्यवसाय होइन, कम्पनी सङ्घ संस्थाहरू सञ्चालन गरिराखेका हामीले देखिराखेका छौँ। यो अवस्थामा कोही त्यस्तो दानी व्यक्ति हुनुहुन्छ, परमेश्वर मेरो हृदयमा बोल्नुभयो र तपाईँका बाँकी 50 मध्ये म 2वटा गीत, म 5वटा गीत, म 10वटा गीतमा म स्पोन्सर गर्न चाहन्छु, अथवा मेरो चर्चले स्पोन्सर गर्न चाहन्छ, अथवा मेरो मिसन मिनिस्ट्रीले गर्न चाहन्छ, अथवा म मेरो बिजनेस र कम्पनीबाट, मेरो संस्थाबाट म लगानी गर्न चाहन्छु भनेर उहाँहरूले भन्नुभयो भने तपाईँलाई सम्पर्क गर्ने आधार के छ? एउटा गीतको कति बराबर मूल्य लाग्छ?
त्यो भन्ने व्यक्तित्वहरू निस्किनु भयो भने त मेरो छाती ठुलो हुन्छ अघि, धन्यवादी हुन्छु। अब हिजोआज त टेक्नोलोजी एकदम राम्रो छ, सम्पर्क गर्नुको लागि मेरो इमेल पनि छ, मेरो टेलिफोन सेल नम्बर पनि छ, अनि उपाय त धेरै छ, तर व्यक्ति निस्किनु चाहिँ पर्यो।
फेसबुकमा कसरी भेट्न सकिन्छ तपाईँलाई?
रोबिन क्षेत्री भन्दा हुन्छ।
ROBINCHETTRIमा दर्शकबिन तपाईँले उहाँलाई यदि फेसबुकमा उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ र तपाईँको सानो सहयोगले उहाँ जस्ता अग्रज कलाकार, हेर्नुहोस् मैले धेरै भनेको होइन, आजभन्दा 16 वर्ष अगाडि उहाँका गीतहरू हामीले एफएममा बजाउने गर्थ्यौँ। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, पारी कालो बादल देख्दा जति देख्छु धर्मीजन, बुढो बाजेले, मादलुको तालामा, यस्ता थुप्रै गीतहरू 50भन्दा बढी गीतहरू उहाँका रेकर्ड भएका छन् र 50भन्दा बढी गीतहरू अहिले पनि रेकर्ड भएका छैनन्। कारण के भने आर्थिकै कुरा हो। यसकारण उहाँको यो साङ्गीतिक यात्रामा तपाईँले सानो सहयोग गरिदिनु भयो भने उहाँ जस्ता अग्रज कलाकारहरूले अझै सारा संसारलाई उथल पुथल पार्ने, सारा संसारलाई सुसमाचारको सन्देश प्रवाह गर्नको निम्ति ठुलो सहयोग बन्न सक्ने थियो। यसकारण सुसमाचारको काम तपाईँ गर्न सक्नुहुन्न र तपाईँ व्यापार गर्दै हुनुहुन्छ अथवा व्यवसाय गर्दै हुनुहुन्छ, कुनै इन्कम जेनेरेटको काम गर्दै हुनुहुन्छ भने तपाईँले उहाँ जस्ता कलाकारलाई आर्थिक सहयोग गरिदिनु भयो भने यसको हिस्सेदार तपाईँ पनि बन्न सक्नुहुन्छ अथवा स्वर्गमा तपाईँको इनाम उहाँले मात्र होइन, तपाईँले पनि पाउन सक्नुहुनेछ। यसकारण न्यायको दिनमा तपाईँको सानो सहयोगले उहाँले गीत सङ्गीत सिर्जना गर्नुभएको कारण कति मानिसहरू स्वर्ग राज्यमा प्रवेश गरेको त्यतिखेर हामी गवाही सुन्न सक्नेछौँ। यो एउटा आशा हो, हामी आशामा बाँचिराखेका छौँ यो संसारमा। त्यसैले पनि म व्यक्तिगत रूपमा पनि दर्शकवृन्दलाई यो अपिल गर्न चाहन्छु कि उहाँ जस्ता कलाकारलाई तपाईँले सानो सहयोग गरिदिनु भयो भने अझै परमेश्वरको काम, परमेश्वरको राज्य विस्तारको काम गीत सङ्गीतद्वारा सारा संसारभरि फैलिनमा ठुलो टेवा पुग्नेछ। यसकारण यो सहयोगको लागि तपाईँ अघि बढ्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जस्तो यहाँले आजभन्दा 2 दशकभन्दा अगाडि शब्द रचना र सङ्गीत गर्नुभएका एकताको सूत्रमा जस्तै के अरे पारी कालो बादल देख्दा, यी थुप्रै गीतहरू अहिले यो 20 वर्ष पछाडि आएर यस्ता गीतहरू किन सिर्जना गर्नुभयो तपाईँले?
मैले गरिराखेको छु, तपाईँलाई मैले भनिहालेँ अघि, मेरो लिस्टमा छ तर रेकर्ड हुन सकेको छैन। गीत चाहिँ नगरेको होइन, धेरै गीतहरू छ तर रेकर्ड हुनु बाँकी छ।
कारण त्यही हो, अघि तपाईँले भनिहाल्नु।
त्यही हो।
यतिखेर एक दुईवटा गीत सुनौँ, तपाईँको रेकर्ड नभएका गीतहरू, त्यसमध्येमा चाहिँ हजुर रेकर्ड नभएका गीतहरू र आर्थिक व्यवस्थापन हुने बित्तिकै म यो गीत रेकर्ड गरिहाल्छु अथवा अफिसियल्ली म रेकर्डको प्रक्रियामा अगाडि लिन्छु भन्ने गीत, ताकि दर्शकवृन्दलाई त्यो हुन्छ हामीलाई यो गीत मन पर्यो, हामी सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले भन्नु सक्नुहुन्छ कि?
हवस्, रेकर्ड नभएकाहरू हवस्, एउटा यसो गुनगुनाइदिन्छु है, धेरै छ।
प्लिज, स्थायी मात्रै।
हजुर, एउटा गीत कम्पोजिसन भइसकेको छ अनि फाइनल भइहालेको छैन, अलिकति गुनगुनाउन मन लाग्यो। सम्हालेर राख यो सुन्दर जीवनलाई, जोगाएर राख बहुमूल्य जीवनलाई। जीवन एउटा फुल हो, नसम्हाल्नु भुल हो, सम्हालेर राख्नु अति ठुलो गुण हो, सम्हालेर राख। त्यसै गरी म अर्को एउटा गीत गुनगुनाउन लागिराखेको छु जो रेकर्ड हुनु बाँकी नै छ। हातमा रोटी र दाखरस लियो, अक्सर गर्ने यो गर भन्यो, गहिरो मायाको प्रतीक देखायो, गहिरो मायाको प्रतीक देखायो, धन्यवादी छु म, धन्यवादी छु म, कस्तो माया गहिरो माया गर्नुभयो मलाई आज, गर्नुभयो मलाई आज।
तपाईँका यस्तै थुप्रै गीतहरू रेकर्ड भएका छैनन्।
ज्यू, छैन।
हामी दर्शकवृन्दलाई त्यो आह्वान गर्न चाहन्छौँ कि ताकि यो गीतको रेकर्ड चाहिँ चाँडै हुन सकोस् र परमेश्वरको महिमा हुन सकोस्। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। अहिले नयाँ पुस्ता गीत सङ्गीतको क्षेत्रमा आइराखेको हामीले देखिराखेका छौँ। नयाँ पुस्ताले गाउने गीतहरूको बारेमा यहाँले सोसियल मिडियाबाट थाहा गरिसक्नु भएको छ होला। तपाईँको के सुझाव सल्लाह छ उहाँहरूलाई? किनकि अहिले सोसियल मिडियाले त निकै चर्चा हुन्छ उहाँहरूको, तपाईँ जस्तो स्रष्टाहरूको चर्चा धेरै हुँदैन। तपाईँको सल्लाह के छ नयाँ पुस्ताका कलाकारहरूलाई?
हजुर, जवान भाइ बहिनीहरूलाई मेरो सल्लाह भनौँ होइन, एउटा आग्रह भनौँ, के छ भनेदेखिलाई हाम्रो उद्देश्य चाहिँ कहिले पनि फेमस हुनु होइन। हाम्रो उद्देश्य चाहिँ जहिले पनि परमेश्वरको महिमा हो। ठिकै हो, यो कुरा चल्दै आएको कुरा हो कि गाउने मानिसहरूकै नाम जहिले पनि अगाडि हुन्छ, बनाउने लेख्नेहरूको नाम हुँदैन। एउटा अङ्ग्रेजीमा कर्टेसी भन्छ। यो कर्टेसी भन्ने कुरा चाहिँ आजको भाइ बहिनीहरूमा देखिँदैन। कुनै कार्यक्रममा जान्छ, गीत गाउँछ, वाह वाह भनिन्छ, तर त्यो गीत बनाउने को हो, लेख्ने को, यो भन्ने प्रथा हराइसकेको छ। त्यसले गर्दाखेरि कुनै कुनै कम्पिटिसनतिर त यसरी पनि सुन्नुमा आएको छ, देखेको पनि छु। बहिनीले राम्रो गाउनुभयो बहिनी, यो गीत कसले लेखेको होला भन्नुहोस् त भन्दाखेरि कान रातो भएको पनि देखेको छु। रिसर्च गर्दैन कि। अब भाइ बहिनीहरूलाई गला राम्रो छ भन्दैमा, ट्यालेन्ट राम्रो छ भन्दैमा अलिकति ऱ्यान्डम हुनु हुँदैन भन्छु म चाहिँ। अलिकति मेहनत गर्नुपर्छ, कसको गीत हो है, अनि शब्द कसको हो, यो कुराहरू यसो मेन्सन गर्ने कुराहरू पनि हुन्छ। अनि अर्को सल्लाह म के दिन चाहन्छु भने गाउने भाइ बहिनीहरूले जीवनमा धेरै माथि चढ्छ क्या। अहिले सोसियल सञ्जालको समय छ। अहिले एलबी बराइली भाइ भन्दा कसले चिन्दैन, अघि पहिले चिन्छ। अनि उहाँलाई त्यो ठाउँमा कसले पुऱ्यायो भन्दाखेरि मिडिया। त्यसले गर्दाखेरि अब चाहिँ एउटा परीक्षा ठुलो हुन्छ कि मलाई नचिन्ने कोही पनि छैन, म यति राम्रो गाउँछु, त्यो एक प्रकारको घमण्ड आउनु चाहिँ एकदमै स्वाभाविक हो। अनि बाइबल धर्मशास्त्रले एकदम क्लियर कट भन्छ कि परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, नम्रहरूलाई उचाल्नुहुन्छ भनेको छ। त्यसकारण सबै भाइ बहिनीहरूलाई हमेसा एकदम ग्राउन्डमा है, जिरोमा बस्ने, नम्र बस्ने, एकदम हम्बल बस्ने आग्रह गर्न चाहन्छु। अनि थर्ड कुरा सल्लाह के दिन चाहन्छु भने अहिलेको समयमा अघि रुपियाँ पैसाको कुराहरू आयो, आफूहरूले पनि स्पोन्सरहरू खोज्नुहोस् र कुनै लिरिसिस्टलाई, कुनै सङ्गीतकारलाई अप्रोच गर्दाखेरि उहाँलाई पनि एउटा राम्रो लागोस् कि म चाहिँ स्पोन्सर लिएर आएको छु, तपाईँले खालि बनाइ मात्रै दिनुहोस्, त्यो लाइनतिर पनि काम गरोस् भन्ने कुरा। अनि फोर्थ सजेसन के दिन चाहन्छु भने अब सबैले गीत लेख्छ, गीत लेखिसकेपछि त्यो गीत फाइनल हुनुभन्दा अगाडि प्रपर एडिटिङ चाहिन्छ। त्यसमा ब्याकग्राउन्डदेखि लिएर है, पहिलो लाइन दोस्रो लाइन मिलेको छ कि छैन, छन्दहरू मिलेको छ कि छैन। त्यसकारण आफूभन्दा जान्ने व्यक्तिहरू कहाँ जाने फाइनल गर्नुभन्दा अगाडि। अब रेकर्डिङ भइसकेपछि त त्यसलाई फेरि मिलाउनु धेरै गाह्रो पर्छ, गयो गयो हुन्छ। त्यसकारण कुनै व्यक्ति कहाँ गएर मैले यो शब्द लेखेको छु, यो ठिक छ कि छैन, यो प्रकारको धुन हालेको छु, ताल सुर बार सबै कुरा मिलेको छ कि छैन, यो अलिक चेक गर्ने कुराहरू ल्याकिङ भइराखेको छ। र यस्तै सुझावहरू म दिन चाहन्छु ताकि तपाईँले दिएको पर्फर्मेन्स चाहिँ त्यसमा कमी नहोस्, सबै कुरा पर्फेक्ट होस्, राम्रो होस्।
अहिले क्रिस्चियन गीत सङ्गीतको भविष्य अथवा भनौँ न संसारभरि नेपाली भाषी चर्चहरूको वृद्धि विकास भइरहेको छ। यही अवस्थामा हामीले सङ्गीत बिना हाम्रो आराधना अथवा हाम्रो सङ्गति अपुरो हुन्छ, हामीलाई थाहा छ। क्रिस्चियन गीत सङ्गीत कतातिर गइराखेको यहाँले पाउनु भएको छ एउटा अग्रजको दृष्टिकोणले भन्दाखेरि?
हजुर, सङ्गीत हिजोआज अलिकति ट्र्याकदेखि बाहिर गएको जस्तो महसुस गर्छु। अनि प्राय प्राय सङ्गीतहरूको मोटिभेसन प्राय सेकुलर गीतहरूबाट भएको जस्तो कता कता महसुस गर्छु। र यसो सुन्दाखेरि कुनै कुनै गीतमा येशू भन्ने शब्द छैन भने यो भजनै हो के त भनेको जस्तो पनि कोही बेला हुन्छ है। त्यसले गर्दा हामीले हाम्रो सङ्गीतको कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ शब्दमा पनि हो, धुनमा पनि हो, ताकि सुन्नेहरूलाई पनि अलिकति डिफ्रेन्सिएट उहाँले पत्ता लगाउन सकोस् कि यो चाहिँ भजन हो। फेरि सानो उदाहरण लिउँ अघि, this is my story भन्ने गीत छ नि, यो मेरो हाल छ, यो मेरो गान भन्ने जुन एउटा मिठो भजन छ, इङ्ग्लिस भजन हो। अब त्यसको शब्द पनि यति सिम्पल छ अनि त्यसको धुन पनि गाह्रो छैन, जो कोहीले पनि गाउन सक्छ। तर त्यो शब्द र सङ्गीत मिलेको कारणले गर्दाखेरि त्यो गीत ताजा छ। त्यसले गर्दा हाम्रो गीतहरू चाहिँ कतिचोटि संसारसँग बगेको जस्तो चाहिँ हुँदैछ कि बग्न दिनु भएन, हामीले अलिकति लाइन चाहिँ कोर्नै पर्छ।
त्यो अहिलेको पुस्ताले त्यो लाइनमै नहिँडिकन अलिकता बाहिर गइराखेका महसुस गर्नु भएको छैन तपाईँले?
हजुर, त्यही भन्नु चाहेँ।
त्यो भइराखेको छ है।
हजुर हजुर, त्यसले गर्दा लाइन चाहिँ कोर्नुपर्छ।
अहिलेको नयाँ पुस्ताका कलाकारहरू, गायक गायिकाहरू, सङ्गीतकार, शब्दकार, रचनाकार, अनि उहाँहरू कतातिर गइराख्नु भएको यहाँले पाइराख्नु भएको छ? अघि यो प्रश्न तपाईँसँग गरेको थिएँ मैले। सँगसँगै उहाँहरूलाई मेन्टरिङ गर्नुपर्ने, तपाईँ जस्तो अग्रज व्यक्तित्वहरूबाट, स्रष्टाहरूबाट गाइडेन्स गर्नुपर्ने, त्यो कति तपाईँहरूबाट पनि त्यो अभाव भएको महसुस हुँदैन कि उहाँहरूले नजानु भए?
हामीबाट पनि कमजोरी होला, तर यो बारेमा हामीले बातचित धेरै गर्छौँ। पास्टर आइजक छेत्री सिक्किममा हुनुहुन्छ, हामी बात मार्छौँ अनि हामीले वर्कसपहरू गर्नुपर्छ भन्ने कुराहरू गरिराखेका छौँ। हामीबाट अलिअलि कमजोरी त होला, तर योभन्दा पनि ठुलो कमजोरी चाहिँ हाम्रो भाइ बहिनीहरूमा त्यो मैले सिक्नुपर्छ, म जानुपर्छ, मैले सोध्नुपर्छ भन्ने त्यो जोस देखिँदैन कि। अनि त्यो नदेखेपछि अब हामी पछि पछि लाग्नु पनि अलिकति अप्ठ्यारै हुन्छ। अनि अब समय सबैको त्यस्तै नै हो है। तर हजुरको सुझावलाई लिन चाहन्छु। आउने दिनमा हामीले अलिक ठुलै बृहत रूपमा वर्कसप गर्नुपर्छ होला, गर्नेछौँ भन्ने जस्तो लाग्छ।
एउटा यो सुन्दा तितो लाग्न सक्छ, तपाईँ आफै पनि पास्टर हुनुहुन्छ चर्चको, होइन? हाम्रो आइतबार अथवा शनिबार अथवा कुनै पनि सङ्गति भनौँ न, सभा समारोह, सेमिनार, कन्फरेन्स अथवा घरेलु सङ्गति अथवा सेल ग्रुपमा गरिने सङ्गति, सङ्गीत बिना अपुरो नै जस्तो हुन्छ। तर सङ्गीत नभएपछि हामीले हाम्रो जीवन क्रिस्चियन जीवन हो के अरे परमेश्वरलाई महिमा नहुने भन्ने कुरा चाहिँ होइन, स्वर्गमा नजाने भन्ने कुरा होइन, त्यो छँदैछ। तर यसलाई ब्यालेन्स गर्नको निम्ति एउटा अझै अर्थपूर्ण र अझै परमेश्वरको महिमाको निम्ति प्रयोगमा ल्याउनको निम्ति, र जसरी दाउदले सङ्गीत सिर्जना गरे संसारमा पहिलोपटक परमेश्वरको महिमाको निम्ति, एउटा चर्च भवन निर्माण गर्नको निम्ति लाखौँ करोडौँ चर्चले सहयोग गर्न सक्छ अथवा कुनै दाताहरूले सहयोग गर्न सक्छन्, तर तिनै व्यक्तिलाई, तिनै दातालाई, जस्तै अघि तपाईँले भन्नुभयो तपाईँको कथा व्यथा, एउटा गीत निकाल्न कसैले सहयोग गरिदिँदैन, थोरै व्यक्ति मात्र हुन्छ जसले सहयोग गर्न चाहन्छन्। तर एउटा चर्च भवन बनाउनको निम्ति लाखौँ करोडौँ रुपियाँ हामी सहयोग गर्न निकाल्न कोसिस गर्छौँ, तर एउटा गीत निकाल्नको निम्ति, एउटा एल्बम निकाल्नको निम्ति र एउटा आराधना झुन्डमा अगुवाई गरिरहेको कुनै पनि आराधकलाई त्यो सम्बन्धी तालिम दिनको निम्ति, वर्कसपमा पठाउनको निम्ति चर्चले केही पनि ध्यान नदिएको हामीले देखेका छौँ। यसबारेमा तपाईँको धारणा के छ? यो प्रश्न म तपाईँलाई किन गर्दैछु भने यहाँ लामो समयदेखि आफै पनि पास्टर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ।
हजुर, अन्य मण्डलीको बारेमा त्यति बोल्नु मलाई मिल्दैन होला, तर म आफ्नो मण्डलीको बारेमा चाहिँ के भन्छु भने अहिलेसम्म सङ्गीतको क्षेत्रमा अनि चर्चमा चाहिने इक्विपमेन्ट्सको कुराहरूदेखि लिएर आराधना सम्बन्धित कुराहरू, बाजा, साउन्ड सिस्टम, यो बारेमा मैले चाहिँ कहिले पनि कम्प्रोमाइज गरेको छुइनँ, किनकि यसको भ्यालु मैले बुझेको कारण। अब एउटा कुरा के छ भने मैले मेरो प्रिचिङमा म जहिले पनि भन्ने गरेको छु, आइतबारको पवित्र सेवाहरू चाहिँ कस्तो हो उता नेपालमा शनिबार सेवा कस्तो हो भन्दाखेरि जब एउटा आराधकले पुलपिटमा खडा भएर आराधना गर्न थाल्छ, उहाँले विश्वासीलाई बिस्तारै मोटिभेट गर्दै एउटा जग्गामा पुऱ्याएको हुन्छ। त्यहाँदेखि ठक्कै अड्केपछि वचनले, पास्टरले उसलाई अझै अग्लो ठाउँमा या त पवित्र स्थानसम्म पुऱ्याएको हुन्छ। त्यसले गर्दा आराधना र वचन बराबर हो, दुइटै कुराले परमेश्वरको नजिक मान्छेलाई लगिराखेको हुन्छ। अब इमेजिनेसन गरौँ न, चर्चमा वचन राम्रो छ, पास्टर राम्रो छ, तर सङ्गीत छैन भनेदेखिलाई सायद अहिलेको पुस्ता त कोही पनि जाँदैन पनि होला, कोही पनि जाँदैन। सङ्गीत भन्ने कुरा कति इम्पोर्टेन्ट छ। यस धेरैवटा चर्चमा यो कुरालाई लिएर ए एउटा गिटार भए पुगेन भन्ने पनि छ, एउटा पियानो भए पुगेन भन्ने पनि छ। तर हामी समयलाई यसो हेर्दै जाँदाखेरि समयको माग पनि त हो। हामी उहिले उहिलेको मान्छेले अब गिटार बजाउनु भएको त, तर गिटार राम्रो बजाउनु हो भने गिटारलाई के के चाहिन्छ? त्यहाँनिर ग्याजेट चाहिन्छ, गिटारलाई धेरै कुराहरू चाहिन्छ, ज्याक चाहिन्छ। त यो सबै कुराहरू बुझिदिँदैन होइन, त हामीले चाहिँ अब बुझिदिनु पर्यो। चर्चले सङ्गीतको कुराहरूमा जवान भाइ बहिनीलाई राम्रो नबुझिदिएको कारण हाम्रो प्राय प्राय भाइ बहिनीहरू सेकुलरमा गएको कारण चाहिँ त्यो पनि हो। यस्तो नहोस् भन्छु म चाहिँ।
अनि यो क्रिस्चियन गायक गायिकाहरूले सेकुलर गीत गाउनुहुन्छ हुँदैन भन्ने कुरामा पनि अहिले यसमा मत मतान्तर भइराख्यो, हामीले पाइराखेका छौँ।
डिबेट छ।
तपाईँ एउटा क्रिस्चियन समुदायको एउटा अग्रज सङ्गीतकार हुनुहुन्छ, यसबारेमा तपाईँको सुझाव के छ?
यो त कन्ट्रोभर्सी हुने प्रश्न हो है। अब मैले गाउनुहुन्छ भन्यो भनेदेखिलाई हेर पास्टर भएर पनि पुरा इन्करेज गरिदियो भनेर भोलिको दिनमा चर्चा हुन्छ। अब गाउनु हुँदैन भनेर भनौँ भनेदेखिलाई किन हुँदैन, कहाँनिर लेखेको छ, त्यो पनि हुन्छ।
लेखा छ बाइबलमा।
त्यसले गर्दा ब्यालेन्स गरेर मैले आज भन्नु हो भने चाहिँ कस्तो लाग्छ भनेदेखिलाई सङ्गीतलाई सङ्गीतको भाषामा चिन्नुपर्छ, सङ्गीतको आँखाले हेर्नुपर्छ है। अनि अलिकति स्क्रुटिनी भन्छ, छानबिन त गर्नु पर्यो, कतै यो सङ्गीतमा फिल्दिनेस फोहोर कुरा त छैन है कि, कतै यो सङ्गीतमा विभिन्न प्रकारको अन्य गड एन्ड गडेसेसको बढी बढाइ त छैन होइन, कतै यो सङ्गीतमा भल्गरिटी त छैन, अनि कतै यो सङ्गीतले प्रकृतिको बयान गर्छ भनेदेखिलाई, यो सङ्गीतले प्रेमको सन्देश दिन्छ भने, यो सङ्गीतले कसैलाई हौसला दिने छ भने,
अथवा सोसल अवेरनेसका कुराहरू भए, राष्ट्रवादी गीतहरू भए, होइन,
राष्ट्रवादी गीतहरू हुनसक्छ भने why not, त्यसमा के गल्ती छ? तर जब हामीले सेकुलर र स्पिरिचुअल भन्ने कुरालाई छुट्याउन थाल्छौँ नि, त्यहाँ चाहिँ प्रब्लम हुन्छ। अहिले सेकुलर र स्पिरिचुअलको कुरा गर्दा तपाईँले जुन नेपालमा चामल खानुहुन्छ, त्यो चामलको बोरामा प्रायः के नक्सा हुन्छ?
भगवान् के हुन्छ, अथवा सब्जीले बेच्नुभन्दा पूर्व बिहानै के अरे पूजा गरेकै हुन्छ, पूजा नगरेको बेच्दैन।
भगवान् के हुन्छ? पूजा गरेको हुन्छ। तेलको टिनमा के को नक्सा हुन्छ? ब्रान्ड के को हुन्छ? मूर्ति पूजा के हुन्छ? त्यसो भए त हामीले त्यो चामल पनि खानु भएन, त्यो तेल पनि खानु भएन। त्यो न्यारो माइन्डेडनेस भन्छ, त्यो साँगुरो जुन सङ्कीर्ण मन छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ कि यो सेकुलर यो स्पिरिचुअल भन्ने कुरालाई चाहिँ होसियारीसँग हामीले बुझ्नुपर्छ। सङ्गीत सङ्गीत हो होइन, यो कुरालाई राम्रोसँग बुझ्नु सक्यौँ र ब्यालेन्स गर्नु सक्यौँ भनेदेखिलाई हाम्रो भाइ बहिनीहरूले गाउनुमा त्यसमा केही प्रब्लम छैन जस्तो लाग्छ।
अन्तमा तपाईँ जस्तो एउटा स्रष्टा जो 2 दशकभन्दा लामो समयदेखि क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, यद्यपि तपाईँ अब एउटा चर्चको पूर्णकालीन पास्टर हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको परिवार, तपाईँको यो गीत सङ्गीतसँग सम्बन्धित भएर केही प्रार्थना गर्नुपर्ने विषय छ ताकि त्यस विदेशमा रहनुहुने हाम्रा दर्शकहरूले तपाईँको निम्ति, तपाईँको सङ्गीतको निम्ति जुन 50वटा गीतहरू रेकर्ड भएका छैनन् त्यो रेकर्ड गर्नको निम्ति केही प्रार्थना अथवा सहयोग गर्न सकौँ।
हजुर, अब यो
यो सँगै तपाईँको सम्पर्क नम्बर पनि, वाट्सएप नम्बर पनि दिनुभयो भने
हस्, यो च्यानलको मार्फतबाट अहिले मैले जुन बोल्ने मौका पाइराखेको छु एकदम धन्यवादी छु। र सहयोग गर्ने व्यक्तित्वहरू निस्क्यो भनेदेखिलाई मेरो व्यक्तिगत रूपमा मलाई केही गर्नु छैन, मेरो नाम कमाउनु पनि छैन, तर परमेश्वरले दिनुभएको तोडा हो। अनि मेरो म भित्र एउटा भनौँ आगो छ, एउटा चाहना छ। म मात्र होइन, मेरो श्रीमतीले पनि धेरै गीतहरू लेख्नु भएको छ, रेकर्ड हुन सकेको छैन। अब त्यही कुरा आउँछ कि त्यसले गर्दा अहिले जवान भाइ बहिनीहरू यति धेरै ट्यालेन्टेड, अहिले voice of melody, voice of glory धेरैवटा छ नि। यो कम्पिटिसनको कुराले गर्दाखेरि जवान केटाकेटीहरू यति ट्यालेन्टेड केटाकेटीहरू निस्केको छ, तर कसले उहाँहरूलाई गीत दिने क्या? त हामी गीत दिनको लागि तयारी छौँ, उहाँहरूलाई प्लेटफर्म दिनको लागि तयारी छौँ र उहाँहरूको खातिर र परमेश्वरको महिमाको खातिर यदि कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखिलाई अघि हामी एकदम welcome गर्न चाहन्छौँ। अनि हामी देख्न चाहन्छौँ कि त्यो भाइ बहिनीहरूले एउटा अपर्च्युनिटी पाओस्, ताकि हाम्रो नेपाली भाषी मण्डलीहरूले चिनोस् कति राम्रो। जबसम्म उनीहरू अगाडि आउँदैन, कसैले चिन्दैन, उहाँहरूको प्रतिभालाई देख्दैन भने चिन्दैन पनि त। त्यसले गर्दा ती भाइ बहिनीहरूलाई त्यो ठाउँमा उठाउने एउटा सपना छ, दर्शन छ, अनि त्यसको लागि धेरै आर्थिक कुराहरूको खाँचो पर्छ र कोही महानुभावहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखिलाई एकदम स्वागत छ। अनि म मेरो वाट्सएप नम्बर सेयर गर्नको लागि पनि तयारी छु।
+91 760 2239365मा तपाईँ दर्शकवृन्दले चाहिँ वाट्सएपमा सम्पर्क गरेर उहाँको बारेमा अथवा रेकर्ड नभएका गीतहरूलाई तपाईँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यो आशिषको भागीदार तपाईँ पनि बन्न सक्नुहुनेछ। यसकारण यसको निम्ति हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद, यहाँले अमूल्य समय दिनुभयो र तपाईँको गीत सङ्गीतले सारा संसारभरि सेवा पुगेको छ, परमेश्वरको महिमा भइराखेको छ।
धन्यवाद।
हामीले 16 वर्षभन्दा अगाडिदेखि रेडियोमा तपाईँको गीत एकताको सूत्रमा बाँध्नुहोस् प्रभु, पारी कालो बादल देख्दा जति देख्छु धर्मी जन पापमा लडेको, बुढो बाजे नुहाले जाहाज बनाए, बाल सङ्गीतदेखि सुन्दै आएको गीत होइन, मादलुको तालामा नम्रताको चालैमा कर्णदासले आवाज दिनुभएको छ। यस्ता थुप्रै गीतहरू पछिल्लो समय नयाँ कलाकारलाई पनि तपाईँले स्थान दिइराख्नु भएको छ। अनि योद्वारा जसरी परमेश्वरले आफ्नो महिमा लिइदिनुहुन्छ, गीत सङ्गीत एउटा शक्तिशाली माध्यम हो। मैले थुप्रै यो मेरो मिडिया मिसनरी यात्रामा हजारौँ मानिससँग मैले अन्तर्वार्ता लिएँ होला। अनि कति मानिसहरू बाटोमा हिँड्दै गर्दा त्यो घरमा बजेको गीत सुनेर फर्केर गएर येशूलाई विश्वास गरेका थुप्रै उदाहरण मैले सुनेको छु। यसकारण गीत सुनिसके पछाडि हामीले बाइबल प्रचार गर्नुपर्छ, बाइबलबाट भन्नै पर्छ र सुसमाचार सुनाउनै पर्छ भन्ने त्यो छैन, त्यो गर्नै पर्छ, त्यो गर्नुहुन्न भन्न खोजेको होइन। तर गीत सुनेर पनि येशू ख्रीष्टलाई ग्रहण गर्ने मानिसहरू संसारमा थुप्रै छन्।
ज्यू,
यसकारण यो खालको सेवा यहाँले गरिराख्नु भएको छ, अझै गर्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको यो क्रिस्चियन सरोकारको यो अङ्कका लागि हामी सिक्किमको राजधानी गान्तोक स्थित यहाँ एसेम्ब्ली अफ गड चर्चका पास्टर र उहाँ विगत 2 दशकभन्दा लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ र सँगसँगै उहाँ एउटा सङ्गीत स्रष्टा पनि हुनुहुन्छ। उहाँ एकजना भर्सटाइल पर्सनालिटी हुनुहुन्छ, बहुमुखी प्रतिभाका व्यक्तित्व हुनुहुन्छ, रेभरेन्ड पास्टर रोबिन क्षेत्री। आज हामीले उहाँसँग सङ्गीतसँग सम्बन्धित रहेर यो छलफल र बहस गऱ्यौँ। उहाँको बारेमा तपाईँलाई धेरै जानकारी गराइसकेका छौँ। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, निकै अर्थपूर्ण गीत छ यो। सारा संसारमा यतिखेर नेपाली भाषी चर्चहरूको वृद्धि विकास भइराखेको छ। यो सँगसँगै स्प्लिट हुने क्रम पनि बढिराखेको छ। यसकारण स्प्लिट नहोस् र स्प्लिट भएका चर्चहरू पनि एकीकृत भएर परमेश्वरको राज्य स्थापना गर्नमा एक होउन् र परमेश्वरको राज्य फैलिनमा सहयोग पुगोस् र मण्डलीहरू फुटेर होइन र एक भएर एउटै सूत्रमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिने खालका यी कालजयी ख्रिस्टी भजन गीतहरू उहाँले शब्द सङ्गीत रचना गर्नुभएको। त्यसै गरी उहाँले पारी कालो बादल देख्दा जति देख्छु धर्मी जन पापमा लडेको, त्यसै गरी बाल सङ्गतिको गीत बुढो बाजे नुहले जाहाज बनाए, मादलुको तालमा नम्रताको चालैमा, पल पलको यसो विदेशी धर्म होइन जस्ता थुप्रै गीतहरू, 50 भन्दा बढी गीतहरू उहाँले शब्द रचना र सङ्गीत गरिसक्नु भएको छ र 50 भन्दा बढी गीतहरू अहिले पनि अफ the रेकर्डमा छन् अथवा रेकर्ड गरिएका छैनन्, जसको कारण हो आर्थिक। यसकारण उहाँका यी 50 भन्दा बढी रेकर्डमा नआएका गीतहरू जो प्री प्रोडक्सनमा छन्, उहाँका 50 भन्दा बढी यस्तै अर्थपूर्ण र आशिषमय गीतहरू रेकर्ड गरिएका छैनन् र रेकर्ड नभएका गीतहरूलाई र प्रकाशनमा ल्याउनको निम्ति यदि तपाईँले सहयोग गर्नुहोस् भनेर हामी कार्यक्रम मार्फत तपाईँलाई यो अपिल गर्न चाहन्छौँ र उहाँको सम्पर्क नम्बर पनि हामीले यही भिडियो सामग्रीमा हामीले राखिदिएका छौँ। तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा गएर उहाँको सम्पर्क मोबाइल नम्बर पनि पाउन सक्नुहुनेछ। आजलाई यति भन्दै उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो? एकजना स्रष्टा जो चाहिँ नचम्किएको हिरालाई आज हामीले तपाईँ समक्ष परमेश्वरको महिमाको खातिर परमेश्वरले उहाँलाई दिनुभएको दान वरदानसँग सम्बन्धित रहेर चम्काउने कोसिस गऱ्यौँ र उहाँका गीतहरू निकाल्नमा, उत्पादन हुनमा तपाईँको सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै सिक्किमको गान्तोकबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।